Nako, Nako Roboho, Ende Behe Koto Roboho, La Bahandi Lebehe, Lebehe, Sarabaha,
Hallelujah.
Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus.
Mama, mama, mama,
धन्यवाद Father, धन्यवाद। महिमाको राजा, thank you, Lord.
You're worthy, you're worthy, you're worthy, you're worthy, you're
महिमाको राजा।
आउनुहोस्, हामी प्रार्थना गर्ने सुरु गर्छौँ ल। आज प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। यो समय जो तपाईँले दिन भएको छ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँको करुणा र कृपा सधैँभरि नै रहन्छ। अनि प्रभु, यस घडी, यो समयमा र आज हामी जीवित छौँ भने यो तपाईँको अनुग्रह, कृपा र प्रभु तपाईँको ग्रेस जो चाहिँ प्रभु आज अनुग्रह जो चाहिँ हरेक बिहानी आज नयाँ नयाँ हुँदछ। र प्रभु हामी बाँचेको छौँ केवल प्यारो प्रभु आज तपाईँको अनुग्रहको कारणले गर्दाखेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु, यस बिहानको घडी आज कतिजनाहरू सुति गए अनि प्यारो प्रभु उनीहरूले यो दिनलाई देख्न पाएन र अनुभव गर्न पाएन, तर तपाईँले हामीलाई यो सुन्दर दिन र बिहान तपाईँले दिनुभएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी यतिजना तपाईँका छोराछोरीहरू, तपाईँको सन्तगणहरू आज प्रभु तपाईँको उपस्थितिमा आए यसरी प्रार्थना र अन्त बिन्ती गर्दै प्रभु फेरि पनि यो दिनमा प्रवेश गरेका छौँ। किनभने प्रभु हामीलाई आजको दिन के हुन्छ भन्ने कुरो आज हामी कसैलाई थाहा छैन। अनि न त प्यारो कतिवटा समय सम्बन्धी लिएर तपाईँले हामीलाई जान्न नै दिनुभएको छ। र प्रभु तपाईँमा हाम्रो जीवन हामीले समर्पण गरेपछि आज हामी यो कुरोमा विश्वास गर्छौँ कि प्यारो प्रभु जे पनि कुरो हुन्छ आज तपाईँको अनुमति अनि तपाईँको सिफारिस बिना आज कसैले यानि कुनै कुराहरू या कुनै प्यारो प्रभु कुरो तपाईँको अनुमति बिना केही पनि घट्दैन। र यो कुरोमा पनि हामी विश्वास गर्छौँ प्रभु आज हामीले तपाईँलाई हाम्रो सम्पूर्ण जीवन, हाम्रो प्यार प्रभु आज साँच्चै नै हाम्रो आत्मा, प्राण र शरीर र जब हामी प्यार प्रभु हाम्रो सम्पूर्ण परिवारलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ भने साँच्चै नै हामी तपाईँमा सुरक्षा साथ प्यार प्रभु आज रहन सक्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानको घडी, यो समयमा। अनि प्रभु जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ, हामी आफै मात्र बाँचेर काफी छैन, हामी आफै मात्र प्यारो प्रभु यसरी अनि यो समय तपाईँसँग बिताएर अनि काफी छैन। अझ प्यारो प्रभु हाम्रो जातिमा शक्तिशाली योद्धाहरू प्यारो प्रभु खडा हुन परेको छ। अब ठाउँ ठाउँ इलाका इलाकाहरूमा प्रभु अब प्रार्थना अन्तर्विन्ती गर्ने, अझ प्रभु त्यो धाँधोमा उभिने प्यारो प्रभु त्यो पहरादार, त्यो मध्यस्थ अब ठाउँ ठाउँमा प्यारो प्रभु आज साँच्चै नै तपाईँले स्थापित गर्नुहोस्। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ आज तपाईँले हरेक ठाउँ एरियाहरूमा प्रभु आज साँच्चै नै त्यो एउटा बिकन, एउटा लाइट प्यारो प्रभु आज साँच्चै नै एउटा लाइट हाउस जस्तै तपाईँले प्यारो प्रभु तपाईँका छोराछोरीहरू अनि प्यारो प्रभु भएका ठाउँ अनि एरिया एरियामा तपाईँको वेदीलाई तपाईँले अब स्थापित गर्न लाग्नुहोस्। अब प्रभु आज साँच्चै नै तपाईँले हरेक ठाउँमा, सहरमा, गाउँमा आज प्यारो परमेश्वर हाम्रो इलाकाहरूमा प्रभु आज हिमालदेखि लिएर तराईसम्म प्यारो प्रभु आज पूर्वदेखि लिएर आज पश्चिमसम्म, उत्तरदेखि लिएर दक्षिणसम्म प्यारो प्रभु तपाईँले साँच्चै नै अब तपाईँको शक्तिशाली प्रार्थना र अन्तर्विन्ती गर्ने योद्धाहरूलाई तपाईँले प्रभु अब रेज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु आज हामी तपाईँलाई जसरी तपाईँको वचनमा लेखे अनुसार तपाईँले भन्नुभएको छ कि खेतालाहरूलाई प्रभु आज माग्न भनिकन अनि तपाईँले हामीलाई दिनुहुन्छ भनिकन प्रतिज्ञा गर्नुभएको छ। र सो हामी प्रभु येशू नाउँमा प्यारो प्रभु अब खेतालाहरू माग्छौँ प्यारो प्रभु। तपाईँले अझ धेरै प्यारो प्रभु यसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्ने, तपाईँको सुसमाचारहरूलाई लिएर आज कुना कुनामा, जगतको कुना कुनामा पुग्ने, अनि यसरी प्यारो प्रभु आज साँच्चै नै आज ती खेतालाहरू जसले प्रभु आफ्ना भेडाहरूलाई, आफ्ना प्यारो प्रभु छोराछोरीहरूलाई, आफ्ना जातिलाई, आफ्नो परिवारलाई प्यारो प्रभु आज मण्डलीलाई असल प्रकारले हुर्काउँछ र बढाउँछ प्यारो प्रभु, आज ती खेतालाहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ र जसले चाहिँ प्रभु तपाईँको सुसमाचारलाई लिएर जगतको अन्त तकतिर जान्छ। आज प्रभु हाम्रो जातिमा पनि तपाईँले यसरी अब शक्तिशाली प्रभु तपाईँको खेतालाहरूलाई तपाईँले प्रभु तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यो समयमा प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज हाम्रो नानीहरूको प्यारो प्रभु आज खेतालाहरू प्रभु तपाईँले तयारी गर्नुभएको छ। आज नानीहरूलाई नै तपाईँले प्रभु आज साँच्चै नै एउटा खेताला स्वरूप तपाईँले तयारी गर्दै हुनुहुन्छ। आज हाम्रो जवान छोराछोरीहरूलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। आज आमा बाउलाई प्रभु तपाईँले तयारी गर्दै हुनुहुन्छ। वृद्ध अवस्थामा भएकाहरूलाई तयारी गर्दै हुनुहुन्छ। अनि प्यारो परमेश्वर पिताजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले प्यारो प्रभु अब समय आएको छ प्यारो प्रभु, जब कि तपाईँले ठुलो कटनी पृथ्वीमा गर्न लाग्न भएको छ। अनि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँले शक्तिशाली काम र प्यारो प्रभु आज कटनी तपाईँले गर्न लाग्न भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा, किनभने प्रभु तपाईँ योग्यको, अति योग्यको परमेश्वर हुनुहुन्छ। र यस बिहानको घडी प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अब हामी फेरि पनि प्रभु तपाईँले दिनुभएको एक एकवटा हात हतियारहरूलाई अनि सम्पूर्ण कवचलाई प्यारो प्रभु हामी फेरि पनि पहिरन्छौँ। मुक्तिको टोपलाई प्यारो प्रभु आज हाम्रो शिरमा प्यारो परमेश्वर हामी लाउँछौँ। अनि यसरी प्यारो प्रभु धार्मिकताको छातीपाता पनि प्यारो परमेश्वर पिताजी, र साथै प्यारो प्रभु अनि सत्यताको पटुकाले आफ्नो कम्मरलाई बलियो गरिकन प्रभु हामी बस्छौँ। र साथै प्यारो प्रभु सुसमाचारको मेलमिलापको आज प्यारो प्रभु आज शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र साथै प्यारो परमेश्वर तपाईँले दिनुभएको आज विश्वासको, विजयको, आज चङ्गाइको, छुटकाराको अनि प्यारो प्रभु आज ढाललाई लिई प्यारो परमेश्वर पिताजी हामी खडा हुन्छौँ। र साथै प्यारो प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिइकन पनि हामी तपाईँको उपस्थितिमा अनि प्रभु आज साँच्चै नै खडा हुन्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसरी प्रभु हामीले अनि यसरी तपाईँको उपस्थिति अघि प्यारो प्रभु आज खडा भई प्यारो प्रभु अब हामी एउटा यात्रामा प्रवेश गरिरहेका छौँ। अनि जुन यात्राले चाहिँ प्रभु हामीलाई तपाईँले प्रतिज्ञा गर्न भएको त्यो ठाउँ, त्यो देश, त्यो भूमिमा प्रभु आज हामीलाई लान्छ। अनि साँच्चै नै प्रभु तपाईँले अब हामीलाई प्रभु यो यात्रामा प्रवेश गर्नको निम्ति तपाईँले हामीलाई तयारी गर्नुहोस् प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले प्रभु हाम्रो जातिलाई यसरी एज अ होल तपाईँले प्यारो प्रभु आज साँच्चै नै मिश्र देशको दासत्वबाट तपाईँले अब स्वतन्त्र गराई, अब लाल समुद्रबाट, त्यो सबै प्रकारको लाल समुद्रबाट पनि प्रभु तपाईँले अब साँच्चै नै अनि स्वतन्त्र गरी, अलग्गै गरी प्यारो प्रभु आज साँच्चै नै त्यो मिश्र देशको सम्झनादेखि लिएर त्यसका सबै प्रकारको कल्पनाहरू, सबै कुरोलाई तपाईँले अनि प्रभु त्यो समुद्रको बिचमा तपाईँले गाडिदिनु भयो। र सो तपाईँले अब एउटा नयाँ आयाममा एउटा नयाँ यात्रा प्यारो प्रभु तपाईँले आज सुरु गर्दै हुनुहुन्छ। अनि जुन जर्नीले चाहिँ प्यारो प्रभु हामीलाई प्रतिज्ञाको देशमा हामीलाई प्रवेश गराउँछ। अनि तपाईँले राखिदिनु भएको प्यारो प्रभु आज उत्तम कुराहरू हामी अनि उपभोग गर्न सक्छौँ प्यारो प्रभु। अनि जहाँ चाहिँ प्यारो प्रभु आज युद्ध त छ, तर प्रभु तपाईँले इलाकाहरू पनि तपाईँले दिनुहुन्छ। जहाँ चाहिँ सङ्घर्ष त छ प्यारो प्रभु, तर तपाईँले नयाँ नयाँ टेरिटोरीहरूलाई प्यारो प्रभु तपाईँले आज रिलिज गर्नुहुन्छ।
र सो प्रभु तपाईँले अब हामीलाई चाहिँ एउटै ठाउँमा स्थगित रहने होइन, तर प्रभु आज मुभ गर्नको लागि यो अभियानमा तपाईँले हामीलाई बोलाउन भएको छ, जसमा कि प्रभु आज हामी एउटा आयामदेखि अर्को आयाममा, एउटा क्षेत्रदेखि अर्को क्षेत्रमा, आज एउटा इलाकादेखि लिएर अर्को इलाकामा प्यार प्रभु, र एउटा महिमादेखि अर्को महिमामा प्रभु हामी आज प्रवेश हुन्छौँ प्यारो प्रभु। र सो तपाईँले अनि पवित्र आत्मा हरेकलाई तयारी गर्नुहोस् प्रभु, तपाईँले हरेकलाई तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले हरेकलाई तयारी गर्नुहोस्, हरेकलाई तयारीको जीवन तपाईँले दिनुहोस् भनिकन प्रभु हामी तपाईँको उपस्थितिमा अघि आए तपाईँलाई यही विनय बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ प्यारो प्रभु। आज प्यारो प्रभु हाम्रो यो यात्रामा प्यारो प्रभु आज साँच्ची नै हरेकले त्यो आज यर्दन पारी प्यारो प्रभु आज प्रवेश गरेका हुनपर्छ। आज प्यारो प्रभु हरेक प्यारो प्रभु आज कसै पनि प्यारो प्रभु यर्दन वारी छोडिनुहुन्न। जसरी रुबेनको सन्तानले प्यारो परमेश्वर पिताजी हामीले प्यारो प्रभु आज मानेसेको आदि कुलले प्यारो परमेश्वर पिताजी अनि यसरी प्यारो परमेश्वर पिताजी आज साँच्ची नै प्यारो प्रभु आज दानको सन्तानले प्यारो परमेश्वर अनि यसरी प्यारो प्रभु जति पनि उनीहरूले आज वारी नै बस्ने प्यारो प्रभु इच्छा गरे, तर प्रभु आज यो समय र यो ऋतुमा चाहिँ प्रभु सबैजना प्रभु आज प्रवेश गर्न परेको छ। अनि विशेष गरी हाम्रो जातिलाई, अनि जुन चाहिँ जाति चाहिँ प्यारो प्रभु आज पछाडिएका थिए, जुन जाति चाहिँ प्यारो प्रभु आज साँच्चै नै थिचोमिचो र बन्धनमा परेका थिए, अनि जुन जाति चाहिँ आज साँच्चै नै इजरायल जस्तो प्रभु आज मूर्ति पूजादेखि लिएर अनि विभिन्न प्रकारको दासत्वमा थिए, आज प्रभु यो जातिलाई चाहिँ तपाईँले साँच्चै नै तपाईँले प्रतिज्ञा गर्न भएको त्यो ठाउँ, त्यो देश, त्यो महिमा, त्यो अनन्तमा तपाईँले बोलाउन भएको छ। तपाईँको आफ्नै निजी प्रजा हुनलाई तपाईँले बोलाउन भएको छ, जसलाई चाहिँ तपाईँले पवित्र प्यार प्रभु जाति हुनको लागि तपाईँले बोलाउनु भएको छ, जसलाई चाहिँ प्रभु एउटा राजकीय पुजारी हुनको लागि तपाईँले बोलाउनु भएको छ, अनि जसमा चाहिँ राजा र पुजारीको त्यो अभिषेकलाई तपाईँले खन्याउनु भएको छ, जसलाई चाहिँ प्रभु तपाईँको राजकीय पोषकले प्यारो प्रभु आज तपाईँले अनि प्यारो प्रभु पहिराइदिनु भएको छ, जसको शिरमा त्यो मुकुट, त्यो अधिकार र अख्तियार तपाईँले दिनुभएको छ। अनि प्रभु आज साँच्चै नै तपाईँले हामीलाई हाम्रो जातिको निम्ति प्यारो प्रभु एक एकजनालाई आज त्यो राजकीय प्यारो प्रभु आज हात हतियारदेखि लिएर आज अख्तियारदेखि लिएर त्यो पोषकदेखि लिएर प्रभु आज सबै कुराहरू दिन भएको छ। र सो प्रभु तपाईँले आज त्यसको परिपूर्णतामा प्यारो प्रभु, त्यसका कम्प्लिटनेसमा प्यारो प्रभु, पूर्णतामा तपाईँले हामीलाई आज साँच्चै नै खडाउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु आज साथै प्रभु यो पनि प्रार्थना गर्छौँ, जसरी प्यारो प्रभु आज योशूले प्यारो प्रभु आज सम्पूर्ण इजरायलीहरूलाई फेरि पनि प्रभु त्यो यर्दनमा प्यारो प्रभु आज पारी भए अनि सबैजनालाई खतना गरे झैँ प्यारो प्रभु आज हाम्रो पनि एक एकजनाको खतना हुन परेको छ, जसमा कि प्रभु हामीले आफ्नो हृदयको खतना, हाम्रो कानको खतनाहरू प्यारो प्रभु आज साँच्ची नै हाम्रो ज्ञानको, हाम्रो आँखाको, हाम्रो एक एकवटा कुरोको खतना हुन परेको छ। अनि कसरी प्रभु त्यो ठाउँमा प्रवेश गर्दै गर्दाखेरि त्यो पुरानो पोकाहरू, त्यो मैला फोहोरहरू बोकिकन प्यारो प्रभु आज फेरि पनि प्रवेश गर्ने होइन। जसरी प्यारो परमेश्वर एउटा युद्धलाई प्यारो प्रभु एउटा योद्धालाई जसरी प्रभु आज प्रवेश गर्दै गर्दाखेरि प्यारो प्रभु आज साँच्ची नै उसलाई दिएका प्यारो प्रभु आज साँच्ची नै त्यो हात हतियारहरू, त्यो कागजहरूलाई लिएर मात्र ऊ प्रवेश गर्दछ। अनि त्यसरी नै प्यारो परमेश्वर पिताजी तपाईँले आज प्रवेश गर्नमा प्रभु तपाईँले प्रतिज्ञा गर्न भएको प्यारो प्रभु त्यो डेस्टिनी, त्यो लक्ष्य आज हाम्रो जातिको निम्ति तपाईँले जे राखिदिनु भएको छ, अनि हाम्रो जातिले प्रभु आज इजरायलीहरू जस्तै अनि प्यारो प्रभु आज उनीहरूले आफ्ना बाटो र मार्गलाई नगुमाएका हुन्। हामी प्रार्थना गर्छौँ यो हाम्रो यात्रामा प्रभु आज हाम्रो जातिले प्यारो परमेश्वर पिताजी नबौठेका हुन् प्यारो प्रभु, आज विरोध नगरेका हुन्, आज ठट्टा नगरेका हुन् प्यारो प्रभु, आज घमण्डी र अहङ्कार नभएका हुन् प्यारो परमेश्वर, आज आलोचना नगरेका हुन् प्यारो प्रभु, आज तर प्यारो प्रभु आज साँच्ची नै नम्र र दीन भई प्यारो प्रभु।
पवित्र आत्माको अभिषेक र परिपूर्णमा प्यारो प्रभु तपाईँले आज साँच्ची नै हाम्रो जातिलाई प्रवेश गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्, पवित्र आत्मा तपाईँले डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन आजको समयलाई तपाईँको हातमा समर्पण गर्दै प्यारो प्रभु, र जसरी हामीले एक एकवटा ठाउँ हामी इलाकाहरूमा प्रभु निम्ति हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई अनि यो समयहरू प्यारो प्रभु आफ्ना एरिया आफ्ना ठाउँ इलाकाहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी यही विषय प्रभु आज हामी तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु, यो समय जो तपाईँले हामीलाई अनि दिन भएको छ प्यारो प्रभु, र यो समयमा हामीले जसरी प्यारो प्रभु हाम्रो इलाका हाम्रो क्षेत्रलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो प्रभु, तपाईँले साँच्ची नै अब हाम्रो एरिया हाम्रो टेरिटोरीहरूमा पनि तपाईँको स्वतन्त्र तपाईँको छुटकारा प्यारो प्रभु तपाईँले ल्याउनु होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अझ साँच्ची नै हाम्रो इलाकाहरूमा पनि प्रभु तपाईँले नयाँ परिवर्तन तपाईँले ल्याउनुहोस्, अझ नयाँ काम तपाईँले गर्नुहोस् प्यारो प्रभु। अनि कसरी प्रभु हाम्रो भूमि हाम्रो यो एरिया हाम्रो सहरहरू हाम्रो गाउँहरू चाहिँ आज साँच्ची नै प्यारो प्रभु आज शुद्ध सिद्ध र पवित्र हुन परेको छ, र सो पवित्र आत्मा तपाईँले अनि साँच्ची नै यो शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस्। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि, र सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र यो समयमा म शशि आन्टीलाई समय दिन्छु र उहाँले आफ्नो ठाउँ इलाका अनि साथै टिमको लागि उहाँले प्रार्थना गरिदिनु।
हुन्छ, सबैजना जय मसीह। सर्वज्ञानी सर्वयोग्यको परमेश्वर पिता, महिमाको राजा, प्रशंसा र योग्यको परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानको निम्ति। बाबु, आज फेरि पनि तपाईँले हामीलाई यो बिहानी तपाईँ प्रभुले उठाउनु भयो। तपाईँलाई प्रार्थना गरेर हामी जब सुत्छौँ तपाईँको समयमा हामीलाई उठाउनुहोस् प्रभु भनेर। अनि आज मैले धेरै विचार गरेँ, आज तपाईँले चाहेको समय चाहिँ 3 बजेको समय हुँदो रहेछ। अनि ठिक 3 बजे तपाईँले हामीलाई जगाउनु हुँदो रहेछ प्रभु। धन्यवाद तपाईँले हामीलाई यो जानकारी दिनुभएको लागि प्रभु, तपाईँलाई महिमा भएको होस्। अनि अब यसरी तपाईँको जीवित उपस्थितिमा हामी आउँदै गर्दाखेरि फेरि पनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँले आज येशूको किताब 1:3 भन्छ, तिमीहरूले कुल्चिने जग्गा मैले तिमीहरूलाई दिएको छु। अनि प्रभु आज हाम्रो पैतालाले चाहिँ यो सिलगढी सहरलाई कुल्चेको छ। अनि यो सहर चाहिँ तपाईँले हामीलाई खाई पी मोज मस्ती गर्नको लागि यसो आराम गर्नुको लागि चाहिँ दिनुभएको होइन। आज हामीले बुझ्दै गर्दाखेरि चाहिँ पहिला हामीले यो कुरालाई बुझ्न सकेनौँ, तर तपाईँ परमेश्वरले आजको दिनमा बुझ्ने शक्ति तपाईँले हामीलाई दिनुभएको छ। अनि अब यो सहरको पालेदार बनाएर प्रभु हामीलाई राख्नु भएको रहेछ। हामी धन्यवाद दिन्छौँ प्रभु। हामी त एउटा माध्यम मात्रै हो, काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु आज यो सहरको माध्यम बनेर यो बिहानी हामी तपाईँसँग प्रार्थना गर्छौँ बाबु। अनि विशेष गरेर म यो बिहानी सिलगढी सहरको लागि म प्रार्थना गर्नभन्दा अगाडि सिलगढी सहरको आज कतिवटा मण्डली छ प्रभु। आज सिलगढी सहरमा भएको हरेक मण्डलीमा भएको हरेक तपाईँको छोराछोरीले मैले मेरो सारा परिवार घरनाले गरेको घिनलाग्दो पापहरूलाई पनि तपाईँको अगाडि म पश्चाताप गर्छु, स्वीकार गर्छु। प्रभु हामी सबैलाई क्षमा गर्नुहोस्। हामी सबैले गरेको पापको कारणले गर्दाखेरि चाहिँ पापलाई तपाईँको रगतले धोइदिनुहोस्। किनभने हामीले जानी बुझेर तपाईँलाई चिनेर पनि यति बेसी पाप अधर्म अपराध गरेर तपाईँको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा त्यो ठाउँमा जुन प्रकारले तपाईँले काम गर्नु पर्थ्यो त्यो काम हुन सकेन, बाधा भयो, ठक्करको कारण भयो। प्रभु मानिसहरूलाई तपाईँको राज्यमा आउनका लागि क्षमा गर्नुहोस् परमेश्वर बाबु, पश्चाताप गर्छु अनि प्रार्थना गर्छु प्रभु। आज सम्पूर्ण सिलगढी सहरमा आजको दिनसम्म तपाईँ यीशुलाई नचिनेर यो विभिन्न जातिहरूले आज गरिरहेको पापलाई पनि प्रभु उनीहरूको बिहाफमा भएर पश्चाताप गर्छु, स्वीकार गर्छु, क्षमा गरिदिनुहोस्। उनीहरूले गरेको पापलाई पनि तपाईँको रगतले धोइदिनुहोस्।
कारणले गर्दाखेरि आज सम्पूर्ण सिलगढी सहरमा आजको दिनसम्म तपाईँ यीशुलाई नचिनेर, तपाईँलाई विश्वास नगरेर अन्धकारमा हराइरहेको मरिरहेका ती जाति जातिले यति धेरै पाप गरेका छन्। त्यस कारणले गर्दा सिलगढी सहरको भूमि चाहिँ आज श्रापित भएको छ। प्रभु परमेश्वर येशूको नाउँमा प्रार्थना गर्छु, मेरो परमेश्वर येशू प्रभु, सिलगढी सहरको यो भूमिमा तपाईँको शक्तिशाली रगत खनाइदिनुहोस्। अनि प्रभु यो सिलगढी सहरको भूमिलाई तपाईँको रगतले धोएर क्लिन गरिदिनुहोस्। यहाँका सबै पाप श्रापहरूलाई तपाईँको रगतले धोएर साफ गरिदिनुहोस्, सफा गरिदिनुहोस्, क्लिन गरिदिनुहोस्। र प्रभु अब यो सिलगढी सहरको हरेक सहरको भूमिमा आज गल्ली गल्लीमा, गौडा गौडामा प्रभु आज बस्ती बस्तीमा तपाईँले चाहेको जस्तो मण्डली स्थापित गरिदिनुहोस्, जस मण्डलीद्वारा चाहिँ तपाईँको महिमा आज हुन सकेको होस् भनेर प्रार्थना गर्छु। प्रभु आज सम्पूर्ण सिलगढी सहरमा आजको दिनसम्म तपाईँ यीशुलाई नचिनेर, तपाईँलाई विश्वास नगरेर अन्धकारमा हराइरहेका ती बिहारी जातिको, माडवारी जातिको, बङ्गाली जातिको, आदिवासी जातिको, सौताल जातिको, मेचे जातिको जति जातिहरू छन् यो सबै जातिहरूको आत्मालाई तपाईँले बचाइदिनुहोस्। यी जातिहरूलाई र यो जातिहरूको आत्मालाई भजन 2:8 दाबी गरी यो बिहान तपाईँको राज्यमा माग्छु मेरो प्रभु, तपाईँको सम्पत्तिको रूपमा तपाईँको राज्यमा ल्याउनुहोस्। अब सिलगढी सहरमा तपाईँले शक्तिशाली काम गर्नुहोस् मेरो परमेश्वर। धन्यवाद छ। यशायाह 43:13 वचन अब यो ठाउँमा पुरा भएको होस् प्रभु। आज त्यो जाति जातिहरूको आत्मालाई बचाइदिनुहोस्। अब त्यो जातिहरूलाई चाहिँ आज त्यो जातिहरूमा चाहिँ तपाईँको वचन आज यशायाह 48:11, यशायाह 42:8 पद चाहिँ अब यो जातिहरूमा पुरा भएको होस्। यो जातिहरूलाई चाहिँ प्रभु तपाईँको उपस्थितिमा बसेर तपाईँको महिमा स्तुति आराधना गर्ने, तपाईँलाई उचाल्ने, तपाईँलाई भत्ने जातिहरू तपाईँ परमेश्वरले बनाइदिनुहोस्। धन्यवाद। आज यो जातिहरूले तपाईँलाई नचिनेको कारणले गर्दा यो ठाउँमा यति धेरै उनीहरूले पापहरू गरेको छ, आज यति धेरै काण्डहरू गरेको छ। त्यस कारणले गर्दाखेरि प्रभु आज श्रापित छ। प्रार्थना गर्छु प्रभु आज सिलगढी दुष्टले आज गरेको हरेक प्रकारको त्यो श्राप पाप कामहरू त्यसको सबै युक्ति योजनाहरू तपाईँ परमेश्वरले आज रद्द पारिदिनुहोस्। त्यसको सबै कामहरूलाई पुत्र येशूको नाममा नाश पारिदिनुहोस्। अनि अब यो सिलगढी सहरमा चाहिँ प्रभु आउँदो दिनमा तपाईँले यस्तो प्रकारले काम गर्नुहोस्। म प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा रगतमा आउँदो दिनमा चाहिँ सम्पूर्ण सिलगढी सहर चाहिँ तपाईँको राज्यमा कन्भर्ट भएको होस्। तपाईँको यो सिलगढी सहर चाहिँ आज एउटा क्रिस्चियन सहर भएको होस्। प्रभु म प्रार्थना गर्छु जसरी नागाल्यान्डलाई आज तपाईँले आज तपाईँको जनहरूको सहर बनाउनु भएको छ भने आज हाम्रो सिलगढी सहरमा आउँदो दिनहरूमा तपाईँ महान परमेश्वरले आज एउटा सिलगढीलाई चाहिँ एउटा क्रिस्चियन सहर बनाउनुहोस्, क्रिस्चियन सहर बनाउनुहोस्। यहाँका हरेक जातिहरूले, हरेक मान्छेहरूले चाहिँ तपाईँ प्रभुलाई चिनोस्, तपाईँलाई विश्वास गरोस् र यो ठाउँमा चाहिँ आज तपाईँको एउटा पवित्र राज्य चाहिँ आज यो ठाउँमा खडा भएको छ प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, आज बिहान यो सहरको लागि गरिएको प्रार्थना तपाईँमा सुनाइ भएको छ। तपाईँले भन्नुभएको छ माग त तिमीहरूलाई म दिन्छु भन्नुभएको छ, माग म सम्पत्तिको रूपमा दिन्छु भन्नुभएको छ। बाबु यो बिहानी पखामा यो सहरको लागि प्रार्थना गरेको छ। प्रभु आज यो सहरमा तपाईँको वचन अनुसार यो सहरमा बस्ने कुनै मान्छे पनि तपाईँको क्रोधबाट बाँचेको होस्, तपाईँको क्रोधबाट बाँचेको होस् भनेर प्रार्थना गर्छु। धन्यवाद प्रभु, तपाईँले यो प्रार्थनालाई सुन्नुभएको लागि, अब तपाईँले यो सहरमा गर्न लाग्नु भएको कामको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँले भन्नुभएको छ म त उही हुँ, म त उही हुँ, मलाई कसले रोक्न सक्छ, म त मेरो काम गर्छु भनेर यशायाह 43:13 तपाईँले भन्नुभएको वचन, आज वचन चाहिँ क्रियाशील छ प्रभु, वचनले काम गर्छ। यशायाह 55:11 भन्छ जति वचन पृथ्वीमा तपाईँले पठाउनु भयो त्यो वचन कार्य गरेर तपाईँमा फर्किन्छ। यशायाह 43:13 अब यो सिलगढी सहरमा काम गर्नेछ, अब तपाईँ उठ्नु भएको छ अनि यो सहरमा काम गर्नुहुनेछ। प्रभु धन्यवाद। एक दिन यो सहरलाई आज क्रिस्चियन सहरमा परिवर्तन गर्नुहुनेछ, क्रिस्चियन सहर बनाउनुहुनेछ। बाबु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक घुटना चाहिँ अब तपाईँको अगाडि, हरेक जातिहरूको घुटना चाहिँ यशायाहको 45:22-23 अनुसार हरेक जातिको घुटना तपाईँको अगाडि टेकिनेछ। हरेक जातिको जिब्रोले चाहिँ शपथ खानेछ, तपाईँ नै उनीहरूको आत्माको उद्धारकर्ता भनेर शपथ खानेछ। प्रभु म तपाईँलाई धन्यवाद। त्यो दिन देख्नलाई प्रभु हाम्रो आँखाहरू तर्सेको छ अनि तपाईँ परमेश्वरले कार्य गर्नुहुनेछ। धन्यवाद प्रार्थना सुन्नुभएको लागि। यो प्रार्थनालाई शक्तिशाली यीशुको आलो रगतमा सिल गर्दै धन्यवाद चढाउँदै बिन्ती येशू तपाईँ ख्रीष्टको नाउँमा माग्छु, आमेन।
आउनुहोस्, हामी हामीलाई दिएको मुद्दाको निम्ति जस्तै हामीले हाम्रो जातिको निम्ति प्रार्थना गरिरहेका छौँ र हामीले हिजो गरेको प्रार्थना चाहिँ कति रहेछ भन्दाखेरि 3 नम्बर अब गर्नुपर्छ नि आज हामीले,
हजुर हजुर पास्टर।
होइन? सो मेरो प्रतिज्ञालाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु। मेरो प्रतिज्ञालाई रोक्न खोज्ने,
प्रगति।
मेरो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई आज रद्द तुल्याउँछु। यो पदहरू पढिदिनुहोस् न हजुरले।
व्यवस्था 20:1-4। जब तिमी आफ्नो शत्रुहरूको विरुद्धमा लडाइँ गर्न जान्छौ अनि घोडा र रथहरू औ आफ्नो भन्दा बढी मानिसहरू देख्दछौ, तब तिमी तिनीहरूसँग नडराउनु, किनकि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि यस्तो होस्, जब तिमीहरू लडाइँको निम्ति नजिक आउँछौ, तब पुजारी त्यहाँ आओस् र मानिसहरूसँग कुरा गरोस् र तिनीहरूलाई भनोस्, हे इजरायल सुन, आज तिमीहरू आफ्नो शत्रुहरूको विरुद्धमा लडाइँ गर्न नजिक आएको छौ। तिमीहरूको हृदय हताश नहोस्, नडराऊ, थरथर नकामा, न त तिनीहरूको कारणले भयभीत हौ, किनकि तिमीहरूलाई बचाउनका निम्ति परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूका शत्रुहरूको विरुद्ध तिमीहरूका निम्ति लडाइँ गर्नलाई तिमीहरूको साथमा जानुहुन्छ। गलाती 5:19-21। अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्, पुरुष स्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु। यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन्। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। 3 नम्बर, मेरो प्रतिज्ञालाई, मेरो प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु। हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, र जसरी हामी तपाईँको उपस्थितिमा आएर यो विषयको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। प्रभु, यो समयमा हाम्रो जातिलाई तपाईँको उपस्थितिमा फेरि पनि हामी पेश गर्दछौँ। अनि प्रभु, आज हाम्रो जातिप्रति, अनि प्रभु आज साँच्ची नै हाम्रो जातिको प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई येशू नाउँमा हामी रद्द तुल्याउँछौँ। आज प्रभु, हाम्रो जातिको प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक यानि अन्धकारको शक्तिलाई आज प्रभु हामी येशू नाउँमा रद्द तुल्याउँछौँ। अनि फेरि पनि प्रभु हामी यो घोषणा गर्छौँ कि हाम्रो जातिको आज साँच्ची नै प्रगतिलाई रोक्न खोज्ने अनि हरेक प्यारा प्रभु आज शासकहरू, आज हरेक प्रधानताहरू, हरेक वर्तमान अन्धकारको शक्तिहरू र अधिकारीहरू, त्यसका सेनाहरू, आज त्यसका रणनीतिहरू, त्यसका सबै प्रकारका योजनाहरूलाई हामी येशू नाउँमा प्रभु रद्द तुल्याउँछौँ। अनि जे कुरो हामी प्यारा प्रभु आज साँच्ची नै जे कुरो हामी यस पृथ्वीमा हामीले बाँध्छौँ अनि प्यारो प्रभु आज स्वर्गमा पनि बानिनेछ। जे कुरो प्यारो प्रभु आज हामी त्यो ढोकाहरूलाई बन्द गरिदिँदछौँ, आज स्वर्गमा पनि त्यो ढोकाहरू बन्द हुँदछ।
र सो प्रभु तपाईँले हामीलाई दिन भएको अख्तियार र अधिकार अनुसार आज साँच्ची नै यस बिहानको घडी अनि प्रभु तपाईँले दिन भएको हामीलाई हात हतियार अनुसार त्यो अथोरिटीलाई हामी प्रभु लिई अनि जुन अख्तियार र अधिकार चाहिँ प्रभु आज सर्पहरूलाई कुल्चनको लागि, आज जवान सिंहहरूलाई पनि प्यार प्रभु, आज बिच्छीहरूलाई अनि साँच्ची नै प्यार प्रभु आज साँच्ची नै त्यो गोमनलाई, त्यो गर्जने सिंहहरूलाई पनि प्रभु तिनीहरूको मुखहरूलाई बन्द गर्नको निम्ति तपाईँले दिन भएको आज प्यारो प्रभु हाम्रो जातिलाई त्यो अख्तियार, त्यो हात हतियारहरू जुन प्रभु तपाईँको वचनमा तपाईँले लेख्न भएर प्रभु आज हामीलाई दिन भएको त्यो अनि डिभाइन अथोरिटीलाई प्रभु हामी येशू नाउँमा प्रभु हामी प्रयोग गर्दै अब हाम्रो जातिको विरुद्ध अनि खडा भएका प्यारो प्रभु आज जति पनि शैतानिक शक्ति, त्यसका योजना, त्यसका सबै प्रकारका हात हतियार, त्यसका रणनीतिहरूलाई अब हामी येशू नाउँमा प्यारो प्रभु त्यो सबै क्षेत्रहरूलाई आज प्यारो प्रभु हामी काटिदिन्छौँ। त्यो पुस्तौँ पुस्तौँदेखि बगी आएका र प्रभु आज साँच्चै नै हाम्रो जातिको आँखामा अनि प्रभु पट्टी लगाइदिने, आज कानहरूलाई बहिरो बनाएर प्रभु सुन्न नदिने, अनि प्यारो प्रभु आज साँच्चै नै मुखहरूलाई बन्द गराएर राख्ने, अनि प्यारो प्रभु आज साँच्चै नै हरेकलाई कब्जामा प्यारो प्रभु जेलखानमा बाँधेर राख्ने, आज साङ्ला र सिक्रीहरूले प्यारो प्रभु आज बाँधेर राख्ने, यस्ता सबै प्रकारका आज दुष्टका षड्यन्त्र, त्यसका हात हतियारहरू र त्यसले जति पनि हाम्रो जातिलाई प्यारो प्रभु यसरी अनि प्यारो प्रभु तपाईँको उपस्थितिबाट र उपस्थितिमा आउनदेखि वञ्चित गराएका छन्। अनि प्यारो प्रभु आज रोकेर अनि प्यारो प्रभु आज साँच्ची नै अघि बढ्न नदिने प्यारो प्रभु, यानि प्रभु एउटै ठाउँमा प्यारो प्रभु आज बाँधेर राख्ने यस्ता सबै प्रकारका आज त्यसका चालचलन, त्यसका हात हतियार, त्यसका योजनालाई हामी येशूको नाउँमा प्यारो प्रभु त्यो क्षेत्र, त्यो ठाउँहरूमा अनि प्रभु हामी साँच्ची नै अनि प्यारो प्रभु आज रगत लाउँछौँ र प्रभु हरेक त्यो शक्तिमा आज प्रभु तपाईँको वेदीको आगो अब बर्सेको होस् प्यारो प्रभु, र सो तपाईँको स्वर्गीय दूतहरूले चाहिँ त्यसका सबै सेनाहरूलाई चाहिँ प्रभु लखटेका होस् प्यारो प्रभु भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र सो तपाईँले प्यारो प्रभु अब साँच्ची नै तपाईँको छोराछोरीहरूको निम्ति जसरी हामीले प्रार्थना र अन्तर्बिन्ती गर्दै तपाईँ स्वयं प्यारो प्रभु हाम्रो जातिको निम्ति त्यो रक्षक र ढाल भई, त्यो सुरक्षा भई प्रभु आज हाम्रो जातिको पक्षमा प्रभु तपाईँ स्वयं आज सेनाहरूका परमेश्वर खडा भई प्रभु तपाईँले आज हाम्रो छोराछोरीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो आमा बाउलाई, हाम्रो वृद्ध अवस्थामा पुगेका आमा बाउ र बाजे बोजूहरूलाई र साथै प्यारो प्रभु हाम्रो साना साना शिशु र दुधे बालकहरूलाई पनि अनि प्रभु र साथै आउने पुस्ता र जेनेरेसनहरूलाई पनि प्यारो प्रभु हामी तपाईँको आज वेदीमा उनीहरूलाई अर्पण गर्छौँ र तपाईँको सुरक्षा प्यारो प्रभु, तपाईँको जीवन, तपाईँको शान्ति प्यारो परमेश्वर पिताजी आज साँच्चै नै उनीहरूको प्रभु आज जीवनमा प्रभु हामी घोषणा गर्छौँ। र सो तपाईँले प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिलाई चाहिँ प्यारो प्रभु तपाईँले मात्र स्वतन्त्र गर्न सक्नुहुन्छ, अनि पुत्रले मात्र स्वतन्त्र गर्न सक्नुहुन्छ, अनि आज येशूले मात्र स्वतन्त्र गर्न सक्नुहुन्छ, आज पवित्र आत्मा तपाईँले मात्र त्यो स्वतन्त्रता आज हामीमा ल्याउन सक्नुहुन्छ। र सो हामी तपाईँलाई प्रभु यस बिहानको घडी हाम्रो सम्पूर्ण जातिको एउटा मध्यस्थ भई, एउटा पहरादार भई, एउटा धाँधोमा उभिने अनि छोराछोरी भई प्रभु हाम्रो जातिलाई तपाईँको वेदीमा प्रभु हामी अर्पण गर्छौँ। किनभने प्रभु आज साँच्चै नै हाम्रो जातिलाई अनि प्यार प्रभुको निम्ति अरू कुनै उपाय पनि छैन प्यारो प्रभु। किनभने हाम्रो जातिले प्यारो प्रभु, जातिलाई प्यारो प्रभु आज धेरैजनाले प्यारो प्रभु मिसयुज गरे प्यारो प्रभु, हाम्रो जातिलाई हेपे हेला गरे, थिचो मिचो बन्धनमा राखे, आज कैदमा राखे, साङ्लाले प्यारो प्रभु आज बाँधेर राखे प्यारो परमेश्वर पिताजी। अनि यसरी प्यारो प्रभु यस्तो थिचो मिचो र यस्तो प्रकारको बन्धनमा प्यारो प्रभु आज राखे। तर प्रभु अब साँच्चै नै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्यारो परमेश्वर अनि यो विषयलाई प्रभु तपाईँको वेदीमा राख्दै गर्दाखेरि अब हाम्रो जातिलाई चाहिँ तपाईँले साँच्चै नै स्वतन्त्र तपाईँले गर्न भएको छ। त्यो सबै मिश्र देशको दासत्व र इभन त्यसको सम्झनालाई पनि प्रभु तपाईँले त्यो समुद्रमा प्यार प्रभु तपाईँले डुबाइदिनु भएको छ। र सो एउटा नयाँ जर्नी यानि यात्रामा प्रभु तपाईँले हामीलाई अनि प्रवेश गराउनु हुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जहाँ चाहिँ प्रभु आज तपाईँ स्वयं हाम्रो उपस्थिति हुनुहुन्छ, जहाँ तपाईँ स्वयं हाम्रो परमेश्वर हुनुहुन्छ, जहाँ चाहिँ तपाईँ नै हाम्रो सबै कुरोको आज प्यारो प्रभु हाम्रो प्रोभिजन पनि तपाईँ हुनुहुन्छ। यानि हामीलाई कुनै कुरोको घटी कमी र अभावहरू तपाईँले हुन दिनुहुन्न। आज जति नै अरबौँको सङ्ख्या किन नहोस् प्यारो प्रभु, तर तपाईँमा चाहिँ त्यो शक्ति, त्यो बल अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँमा त्यो भण्डारहरू छ जसद्वारा तपाईँले प्यारो प्रभु आज इजरायलीहरूलाई प्यारो प्रभु एभ्री डे प्यारो प्रभु त्यो 30देखि 45 प्यारो प्रभु आज प्यारो प्रभु 35 लाखजनालाई प्रभु एभ्री डे बिहान अनि तपाईँले भोजन तपाईँले दिनुहुन्थ्यो। उनीहरूलाई कहिले पनि भोका र नाङ्गो प्रभु तपाईँले राख्नु भएन, न त उनीहरूलाई कुनै प्रकारको घटी कमी र अभावहरू प्रभु तपाईँले हुन दिनुभयो। तर तपाईँले स्वर्गीय भण्डारबाट नै तपाईँको महिमाको सम्पत्तिबाट नै सबै कुरो प्रभु, सबै खाँचोहरू तपाईँले प्रभु आज प्यार प्रभु पुरा गरिदिनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। अनि साँच्ची नै प्यार प्रभु यो यात्रामा आज कतिजनाहरूलाई विभिन्न प्रकारको शङ्काहरू हुन्छ होला, अनि कतिपय समयमा उनीहरू अन्यलमा पर्छ होला, अझ उनीहरू भयभीत हुन्छ होला। तर प्रभु जसले तपाईँमाथि भरोसा गर्छ प्यारो प्रभु आज तिनीहरू चाहिँ कहिले पनि लाजमा र शर्ममा पर्दैन भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँलाई धन्यवाद धन्यको भन्छौँ। साँच्ची नै प्यारो प्रभु तपाईँले अब हाम्रो जातिलाई अनि प्रभु हाम्रो जातिको प्रगतिलाई रोक्न खोज्ने अब हरेक शैतानिक शक्तिलाई चाहिँ तपाईँले रद्द तुल्याउन भएको छ। तपाईँ स्वयं हाम्रो सेनाहरूका, हाम्रो जातिका परमेश्वरले नै प्यारो प्रभु आज हाम्रो ब्याटल यानि युद्धलाई तपाईँले लड्न हुन्छ, किनभने युद्ध चाहिँ तपाईँको हो भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु अनि यो समयमा हामी त केवल एउटा भाँडो, एउटा आवाज, एउटा प्रार्थना प्यारो प्रभु मात्र प्यारो प्रभु तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु हाम्रो जातिको विभिन्न विषयहरूलाई प्रभु हामीले प्रस्तुत गरेका छौँ। अनि हामी यो कुरोमा विश्वास गर्छौँ कि आज हाम्रो परमेश्वरको चाहिँ प्यारो प्रभु कान बहिरा छैन, हाम्रो परमेश्वरको चाहिँ हात छोटो छैन। तर प्यारो प्रभु जसरी तपाईँको वचनमा अनि लेखे बमोजिम प्रभु आज साँच्ची नै अनि जब तपाईँको भय मान्ने छोराछोरीहरू चाहिँ एउटै आवाज भइकन आज एउटै प्यारो प्रभु आज अन्तर्बिन्ती र प्रार्थना लिई तपाईँको उपस्थितिमा प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आफ्नो निम्ति होइन, तर प्रभु आज तपाईँले दिनुभएको जातिको निम्ति प्यारो प्रभु यसरी पुकार र अन्तर्बिन्ती र प्रार्थना र एउटा मध्यस्थ भई प्रभु तपाईँलाई पुकार्छ भने तपाईँले अवश्य नै प्रभु हाम्रो प्रार्थना सुनिदिनुहुन्छ अनि सुनिदिनु भएको छ पनि प्रभु। आज हामीले हाम्रो जातिमा यति ठुलो परिवर्तनहरू आएका हामीले देख्छौँ। हाम्रो जातिलाई चाहिँ तपाईँले अब साँच्ची नै स्थिर बनाउँदै हुनुहुन्छ, तपाईँले शिखरमा तपाईँले राख्दै हुनुहुन्छ। उनीहरूलाई सबै उनीहरूको रहन सहनदेखि लिएर अनि उठाइ बसाइदेखि लिएर उनीहरूको खान पिउनदेखि लिएर सबै क्षेत्रमा प्रभु तपाईँले शक्तिशाली काम कार्य र परिवर्तन तपाईँले प्यार प्रभु आज गर्दै हुनुहुन्छ र ल्याउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्ची नै हाम्रो इलाका, हाम्रो वातावरणदेखि लिएर हाम्रो क्षेत्र, हाम्रो ठाउँहरू, हाम्रो गाउँहरू अब परिवर्तन भएर अनि जानेछ भनिकन हामी विश्वास गर्छौँ। किनभने प्रभु अब साँच्ची नै तपाईँको राज्य चाहिँ आज हाम्रो जातिमा आएको छ, तपाईँको राज्य चाहिँ अब साँच्ची नै यो पृथ्वीमा आएको छ। अनि प्यार प्रभु आज साँच्ची नै तपाईँको राज्यलाई तपाईँले स्थापित गर्न भएको छ। अनि जब तपाईँका छोराछोरीहरू यानि हुर्किएका छोराछोरीहरू प्यार प्रभु आज प्रकट हुन्छ र उनीहरूले प्रार्थना र अन्तर्विन्ती गर्न अनि लाग्छ प्रभु तपाईँले अब साँच्ची नै पुस्तौँ पुस्तौँदेखि लिएर आज कैद र बन्धनमा भएका प्यारो प्रभु आज हाम्रो जाति, हाम्रो भूमि, हाम्रो वातावरण, आज सृष्टिलाई नै तपाईँले स्वतन्त्र गर्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो अब त्यो हुर्केका छोराछोरीहरू चाहिँ प्रभु प्रकट भएको छ। अनि प्रभु तपाईँले प्रकट गर्न हुँदैछ र तपाईँले अब शक्ति शक्तिशाली काम र कार्य अनि साथै प्रभु तपाईँको ठुलो त्यो महिमालाई तपाईँले अब हाम्रो जातिमा प्रभु रिलिज गर्दै हुनुहुन्छ। अनि जुन महिमा चाहिँ प्रभु तपाईँ स्वयंले प्रभु आज हामीलाई प्रतिज्ञा गर्न भएको अनि प्यार प्रभु अनि हामीलाई त्यो वर्ड यानि प्रभु तपाईँले दिनु भएको कि अब साँच्ची नै प्यार प्रभु हाम्रो जातिमा तपाईँको ठुलो महिमालाई प्यार प्रभु तपाईँले आज खन्याउँदै र प्रकट गर्दै हुनुहुन्छ। अनि प्रभु अब हाम्रो जातिहरू तयारी हुन परेको छ। अनि यो जति पनि गरिएको प्रार्थनाको विषयले चाहिँ प्यारो प्रभु अनि साँच्ची नै हाम्रो जातिलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। हाम्रो जातिको प्रभु ज्ञान र बुद्धि र अनि हाम्रो विवेकहरू, हाम्रो समशक्तिहरू लिमिटेड छ प्यारो परमेश्वर। आज प्यारो प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, आज पवित्र आत्मा अनि साथै अनि तपाईँको सातवटा आत्माले तपाईँले आज तपाईँका छोराछोरीहरूलाई भरिदिनुहोस्, जसमा कि प्रभु आज ज्ञानको र समशक्तिको, आज सल्लाह र शक्तिको र बुद्धि र भएको अनि साथै परमेश्वरको आत्माले अनि तपाईँले भरिदिनुहोस् प्यारो परमेश्वर। र साथै प्रभु त्यो सामदानको प्यारो प्रभु, त्यो सातवटा सामदानको प्यारो प्रभु अनि साँच्चै नै त्यो प्रभु आज वेदीमा भएको सिंहको प्यारो परमेश्वरदेखि लिएर अनि प्रभु आज साँच्चै नै त्यो टेबलमा भएका प्यारो प्रभु त्यो रोटीदेखि लिएर अझ महापवित्र स्थानभित्र भएका अझ एक एकवटा सामग्रीदेखि लिएर त्यो करारको सन्दुकदेखि लिएर त्यहाँभित्र भएको मन्नादेखि लिएर अझ तपाईँले दिनुभएको त्यो व्यवस्थाको पाटीदेखि लिएर अझ हारुनको लौरोदेखि लिएर अनि त्यहाँ भएका करूबहरूदेखि लिएर त्यहाँ भएका उपस्थिति र महिमाको प्यारो प्रभु अब त्यो रेभलेसन यानि प्रकाशहरू पनि प्रभु तपाईँले हाम्रो जातिमा आज रिलिज गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। आज हाम्रो जातिहरू चाहिँ प्रभु आज साँच्चै नै यो समय यो ऋतुको निम्ति प्यारो प्रभु आज दानियल जस्तै प्यारो प्रभु आज शद्रक मेशक र अबेदनगो जस्तै जसले चाहिँ प्रभु आज साँच्चै नै आज प्रभु आज ठोस निर्णय प्यारो प्रभु तपाईँमा लिई आफूलाई अर्पण गरी प्यारो प्रभु र आफूलाई सबै प्रकारको अपवित्र अश्लील कुराहरूबाट, सबै प्रकारको व्यभिचार र प्यार प्रभु पाप र अधर्महरूबाट, सबै प्रकारको घिनलाग्दो काम र कार्यहरूबाट प्यारो प्रभु आफूलाई अलग्गै गरिकन तपाईँको निम्ति जिउने प्यारो प्रभु आज जातिहरू परिवारहरू तपाईँले प्रभु बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु आज साँच्चै नै तपाईँको बुलावट हाम्रो जातिप्रति चाहिँ आज एउटा पवित्र बुलावट हो, एउटा साधारण बुलावट होइन तर पवित्र बुलावट हो। किनभने तपाईँ स्वयं पवित्र हुनुहुन्छ अनि हरेक जो जति तपाईँको उपस्थितिमा आउँछ आज उनीहरू चाहिँ प्रभु आज साँच्चै नै आज त्यही विश्वासमा र पवित्रतामा प्रभु आफूलाई प्रस्तुत गर्न परेको छ। किनभने बिना पवित्रता हामीले प्रभु तपाईँको महिमालाई देख्न सक्दैनौँ। हामीले बिना पवित्रता हामी यो यात्रामा हामी प्रवेश गर्न सक्दैनौँ। अझ बिना पवित्रता प्यारो प्रभु हामीले स्वर्गीयको राज्यलाई हामीले देख्न र अनुभव र प्रवेश गर्न प्यार प्रभु हामी पाउँदैनौँ। सो त्यसैले गर्दाखेरि प्रभु तपाईँले हाम्रो जातिलाई दिनहुँ यसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्रभु तपाईँले अब एक एकवटा पत्रलाई प्यार प्रभु उनीहरूमा भएको त्यो कटकटेको दागहरूलाई, त्यो लेयरहरूलाई, त्यो थाक लागेका फोहोर र मैलाहरूलाई अनि यो सबै विषयहरू जसको लागि हामीले प्रार्थना र अन्तर्विन्तीहरू गरेका छौँ र जसको कारणले गर्दाखेरि आज हाम्रो जाति चाहिँ जुन प्रकारको दासत्वमा, जुन प्रकारको बन्धन र कैदमा छ प्रभु, अब साँच्ची नै हाम्रो जाति चाहिँ स्वतन्त्र हुन परेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँले साँच्ची नै स्वतन्त्र गर्नुभएको छ। अनि प्रभु यहाँ वचन व्यवस्था 20 अध्यायको 1 देखि 4 पदमा लेखेको छ र तपाईँले भन्नुहुन्छ, जब तिमी आफ्नो शत्रुको विरुद्धमा लडाइँ गर्न जान्छौ अनि घोडा र रथहरू आफ्नो भन्दा अझ बढी मानिसहरू देख्छौ, तब तिमी अझ तिनीहरूसँग नडराऊ, किनकि परमप्रभु तिम्रा परमेश्वर अझ तिम्रो साथमा हुनुहुन्छ र जसले तिमीलाई अझ मिश्र देशबाट अझ निकालेर ल्याउनु भयो। अनि यस्तो होस्, जब तिमीहरू अझ लडाइँका निम्ति नजिक अनि आउँछौ, तब पुजारी अनि त्यहाँ आओस् र मानिसहरूसँग अझ कुरा गरोस् र तिनीहरूलाई भनोस्, अनि हे इजरायल सुन, आज तिमीहरू आफ्ना शत्रुहरूको विरुद्धमा लडाइँ गर्न नजिक आएका छौ अनि तिमीहरूको हृदय आज हताश नहोस्, नडराऊ, थरथर नकामा, न त तिनीहरूको आज कारणले भयभीत हौ, किनकि तिमीहरूलाई आज बचाउनका निम्ति परमप्रभु तिमीहरूका अनि परमेश्वर नै तिमीहरूका आज शत्रुको विरुद्धमा र तिमीहरूका निम्ति लडाइँ गर्नलाई तिमीहरूको आज साथमा जानुहुन्छ भनेर तपाईँको वचनमा लेखेको छ। र सो यो वचन नै प्रभु यस बिहानको घडी आज हरेकको हृदयमा, आज हरेकको मनमा प्रभु तपाईँले छाप लगाइदिनुहोस्। अब फेरि पनि प्रभु आज शत्रुलाई देखेर डराउने होइन, थरथर काम्ने होइन, अझ भयभीत हुने पनि होइन प्यारो परमेश्वर पिताजी। अनि प्रभु तर साँच्ची नै तपाईँको साहसमा, तपाईँको शक्तिमा, पवित्र आत्माको भरिपूर्णमा अनि त्यो बलमा, त्यो सामर्थ्यमा प्यारो प्रभु आज साँच्ची नै तपाईँले हामी हरेकलाई खडा हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज तपाईँको वचनले यो पनि भन्दछ हामीलाई गलाती प्यारो परमेश्वर पिताजी आज 5 अध्यायको आज 19 देखि लिएर 21 पदमा अनि अब शरीरका कामहरू चाहिँ अनि प्रकट छन् भनेर लेखेको छ। अनि साँच्ची नै ती आज यी हुन् भनेर भन्नुभएको छ। अनि परस्त्री गमन, अनि व्यभिचार, अशुद्धता, कामुकता, अनि यसरी मूर्ति पूजा, अनि टुनामुना, आज शत्रुता, अनि झगडा, डाह, क्रोध, विरोध, फुट, अनि यहाँ दलबन्दी, अनि प्यार प्रभु आज द्वेष र प्यार प्रभु आज हत्या, प्यार प्रभु आज मतवालापन, मोज मजा र यही प्रकारका कुराहरू। अनि जुन कुराहरूको आज विषयमा म तिमीहरूलाई अनि पहिले नै भन्दछु भनेर भनेको छ, जसरी अघि नै भनी अनि सकेको पनि छु भनेर भन्नुभएको छ। र यस्ता यस्ता काम गर्नेहरू परमेश्वरका राज्यको हकवाला हुने छैन। र सो प्रभु हामी यो वचन अनुसार हामी तपाईँलाई प्रभु प्रार्थना गर्छौँ। र यहाँ लेखिएको जति पनि प्यारो प्रभु लिस्टहरू छ, आज हाम्रो जातिमा भएको यो परस्त्री गमनहरू, हाम्रो जातिमा भएको आज व्यभिचारहरू, हाम्रो जातिमा भएको अशुद्धताहरू, हाम्रो जातिमा भएको कामुकता प्यारो प्रभु, आज हाम्रो जातिमा भएको मूर्ति पूजा प्यारो प्रभु, आज हाम्रो जातिमा भएको टुनामुना, आज हाम्रो जातिमा भएको शत्रुता प्यारो प्रभु, आज हाम्रो जातिमा भएका प्यारो प्रभु आज एक आपसमा झगडाहरू, आज हाम्रो जातिमा भएका प्रभु एकअर्काप्रतिको त्यो डाहरू, अनि साथै प्रभु एकअर्काप्रतिको त्यो क्रोधहरू, त्यो विरोधहरू, त्यो फुटहरू, त्यो दलबन्दीहरू प्यारो प्रभु, आज द्वेषहरू प्यारो प्रभु, र हत्या र मतवालापनहरू, अनि यो मोज मजा र प्यारो प्रभु यही प्रकारका कुराहरू, आज जुन कुरोलाई चाहिँ तपाईँले घृणा गर्नुहुन्छ, मन पराउनु हुन्न प्यारो प्रभु, अनि यो सबै थोत्रे थाङ्ने र गनाउने कुराहरूबाट तपाईँले हाम्रो जातिलाई प्रभु अलग्गै गर्नुहोस्। किनभने प्यारो प्रभु यहाँ वचनमा लेखिएअनुसार जुन कुराहरूको विषयमा म तिमीहरूलाई आज पहिले नै भन्दछु, यानि तपाईँले हामीलाई भनिसक्नु भएको छ र यो वचन चाहिँ हामीले बारम्बार पढेका त छौँ प्रभु, तर हामीले आफ्ना बेहोराहरूलाई चाहिँ परिवर्तन गर्न सकेका छैनौँ। र प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ तपाईँले अब एक एकवटा त्यो क्षेत्रहरूमा हाम्रो जातिलाई अनि प्रभु आज हामी आफैलाई पनि हाम्रो परिवार र मण्डलीलाई पनि प्रभु तपाईँले अनि स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले हामीलाई दिनुभएको यो विषयको लागि धन्यवाद। र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। र साँच्ची नै प्यारो प्रभु अब अनि प्यारो प्रभु प्रगतिलाई रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई चाहिँ तपाईँले यस बिहानको घडी प्यारो प्रभु येशू नाउँमा तपाईँले रद्द अनि प्यारो प्रभु आज तुल्याउन भएको छ। र तपाईँको वचन अनुसार प्यारो प्रभु आज त्यो कुकुरले पनि आज इजरायलीलाई भुक्ने छैन भनिकन तपाईँको वचनमा लेखेको छ। यानि प्यारो प्रभु तपाईँले सबै शत्रुको हात हतियारहरूलाई आज त्यसको इभन आवाज र त्यसका भोइसलाई पनि प्यारो प्रभु तपाईँले आज त्यसका मुखहरूलाई बन्द गरिदिनु भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। अनि साँच्चै नै प्यारो प्रभु त्यसका शब्दहरूलाई, त्यसका षड्यन्त्र, त्यसका रणनीति, त्यसका योजनाहरूलाई, त्यसका शासक, प्रधानता, अधिकार, अख्तियार र वर्तमान अन्धकारको शक्तिहरूलाई अनि त्यसका सबै प्रकारको अग्निबाण र हात हतियारहरूलाई आज टुना मुनादेखि लिएर तन्त्र मन्त्रदेखि लिएर आज बिजुवा बोक्सी डाइनेदेखि लिएर प्यारो प्रभु हरेक प्रकारका त्यसका षड्यन्त्र, त्यसका रणनीति, त्यसका योजनाहरूलाई चाहिँ तपाईँले टुक्रा टुक्रा तपाईँले पार्न भएको छ यस बिहानको घडी प्यारो प्रभु। र तपाईँको विजय यानि यहोवा निस्सीलाई प्रभु त्यो झन्डालाई हामी फरफराउँदै तपाईँको विजयलाई हाम्रो जातिमा प्रभु यस बिहानको घडी हामी घोषणा गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, यो विषयको लागि प्रार्थना गर्न दिनुभयो। अनि प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुहुँदैछ, सबै कुरोबाट तपाईँको नाउँ भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा। आउनुहोस् हामी अब अर्को विषय यानि हामीले हाम्रो जातिको लागि प्रार्थना गर्यौँ। अब हाम्रो नानीहरूको लागि यानि हाम्रो आउने पुस्ता र जेनेरेसन जसलाई परमेश्वरले अब हुर्काउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, रेज गर्दै हुनुहुन्छ, र त्यो जेनेरेसनको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। सो अनि आज 17 तारिक है, सो 17 तारिक, सो हिजो हामीले 14 नम्बर बुँदाको लागि हामीले प्रार्थना गऱ्यौँ भने आज हामी 15 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्दैछौँ नि। सो 15 नम्बर बुँदामा अनि के लेखेको छ भन्दाखेरि यहाँ भन्दछ पोर्नोग्राफी यानि यौनको लतबाट अनि छुटकारा। हामीले हाम्रो बालकहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई विशेष गरी फोकस गरी यो प्रार्थना हामीले गर्दैछौँ। र यो अनि सेवकाईको निम्ति गरिने प्रार्थना हो, जसमा कि आज यो बर्निङ बुसको क्याम्प र अर्डिनेसन 2 तारिकदेखि लिएर 5 तारिक जनवरीमा लदाममा भइरहेको छ। र साथै एक दिने अनि आज सेवकाई Joshua meet community hall doctor Graham's होम्समा पनि अनि भइरहेको छ। र सो यो सेवकाईको निम्ति पनि हामी आज प्रार्थना र अन्तर्विन्ती गर्छौँ। र यो नानीहरूको सङ्गति भएको कारणले गर्दाखेरि हामी यो सङ्गतिमा आज याङयाङमा हुने है, याङयाङमा हुने 21 र 22 कि 20 र 21 हो। अनि सो यो दुईटा डेटमा हुने बर्निङ बुसको सेल र सेवकाई पनि हामी यसमा गाप्छौँ। र साथै अनि बिर्ता मोडमा हुने आज 29 तारिक, 28 या 29 तारिकको दिन जुन प्रकारको बर्निङ बुसको या नानीहरूको सेवकाई अनि त्यहाँ ठाउँमा पनि हुँदैछ, सो यो सेवकाईलाई पनि हामी गाप्छौँ। सो यो चारवटा सेवकाई निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। र जतिजनाहरू उपवास बसेर उनीहरूले प्रार्थना र अन्तर्विन्ती गरिरहेका छन्, अझ परमेश्वरले उनीहरूलाई सहायता गरेको हुन्। र यहाँ लिस्टमा दिएको नामहरू पनि छ। आज मङ्गलबार डिचेन शेर्पा र बिमला शर्मा, र अब उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र साथै हाम्रो टिमका जतिजना मेम्बर्सहरू पनि उपवास बसेर यो समयमा उनीहरूले प्रार्थना गरिरहेको छ, पवित्र आत्माले उनीहरूलाई सहायता गरेको हुन्। र सो यो हामीले यो 15 नम्बर बुँदाको हामी प्रार्थना गर्दैछौँ, यौनको आज लतबाट छुटकारा। र यो पदहरू हजुरले पढिदिनुहोस् न।
यौनको लतबाट छुटकारा।
दोस्रो राजा 1:10। अनि एलियाले जवाब दिएर ती 50 जनाका कप्तानहरूलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जना भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र 50 जनालाई भस्म पार्यो। यशायाह 10:27। अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी, तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ, अभिषेकको तेलको काँटाले त्यो जुवा तोडिनेछ। एफिसी 5:5। किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले प्रकृति पुरुषको, ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पनि प्रतिकृति पाउनु छैन। आमेन।
हामी यो विषयको लागि अनि प्रार्थना गर्छौँ। र यहाँ लेखेको छ यौन आज लतबाट छुटकारा। प्रभु हामी तपाईँको उपस्थितिमा आज हामी यस बिहानको घडी परिवारलाई, जातिलाई र साना साना बालकहरूलाई र विशेष गरी हाम्रो जवान छोरीहरू जो चाहिँ प्रभु आजको दिनमा यो लतले पीडित भएका छन्। अनि प्यारो प्रभु, आज यो लतको कारणले गर्दाखेरि उनीहरूको सोच, उनीहरूको विचारहरू सबै भ्रष्ट र परिवर्तन भएका छन्। अनि प्यारो प्रभु, आज जुन लतको कारणले गर्दाखेरि उनीहरूले आफ्नो आमा बाउ, आफ्ना प्यारो प्रभु आज दाजुभाइ, आफ्ना दिदी बहिनीहरू अनि कसैलाई पनि प्यारो प्रभु आज एउटा पवित्र प्यारो प्रभु आज स्वरूप लिएर प्यारो प्रभु उनीहरूलाई हेर्नदेखि, अनि प्रभु जसरी आज यो लतको कारणले गर्दाखेरि आज मानिसहरूले एक अर्कालाई आफ्नो मोज मजा र इच्छाहरू पुरा गर्नको निम्ति आज प्यारो प्रभु आज साँच्ची नै एक एकजनालाई त्यो बन्धनमा, त्यो कैदमा प्रभु आज यो लतको कारणले गर्दाखेरि आज प्रभु राखेका छन्। अनि प्रभु यस्तो पनि भएको छ, आज यो लतको कारणले गर्दाखेरि धेरैजनाहरू अनैतिक सम्बन्धहरूमा पनि प्यारो प्रभु उनीहरू आज गाँसेका छन्। आज धेरैजनाहरू अनि प्रभु उनीहरूले आफ्ना तपाईँले दिन भएको अनि प्रभु आज हस्बेन्ड वाइफ यानि स्पाउस यानि तपाईँलाई तपाईँको उपस्थितिको अघि आज करार गरेका आज प्यारो प्रभु र सो त्यो करारलाई आज धेरैजनाले भङ्ग गरेका छन्। उनीहरू फिजिकली प्रभु आज यसरी इन्भल्भ नभए तापनि तर उनीहरूले प्यारो प्रभु यो आँखाको अभिलाषा, आज शरीरको अभिलाषा र यो प्यारो प्रभु यो सबै प्रकारको लत र प्यारो प्रभु आज बन्धनको कारणले गर्दाखेरि आज परिवारहरूमा, आज रिलेसनसिप र सम्बन्धहरूमा आज प्यारो प्रभु एक अर्काप्रतिको त्यो दृष्टि अनि प्यारो प्रभु आज एक अर्काप्रतिको माया अनि प्यारो प्रभु त्यो पवित्र प्रेमलाई प्यारो प्रभु आज भङ्ग गरिदिएको छ प्यारो प्रभु। र जसको निम्ति प्रभु हामी आज तपाईँको उपस्थितिमा आएर प्रभु हामी पश्चाताप गर्छौँ। आज हाम्रो आँखाहरू प्यारो प्रभु जो चाहिँ खतना हुन पर्ने अनि हाम्रो आँखाहरू जस्तै जुन आँखाहरूले चाहिँ केवल प्रभु आज स्वर्गतिर उठाएर एकटक लाएर प्रभु तपाईँलाई मात्र हेरिरहन पर्ने, तर प्रभु हाम्रो आँखाहरू प्रभु हामीले नचाह्यौँ। हाम्रो आँखाहरूलाई प्रभु संसारको अभिलाषाहरूमा अनि प्यारो प्रभु आज साँच्चै नै जीवनको अनि प्यारो प्रभु आज सेकीहरूमा, आज साँच्चै नै प्यारो प्रभु शारीरिक अभिलाषाहरूमा अनि प्यारो प्रभु आज साँच्चै नै हामीले यसरी प्रभु यो लतको बन्धनमा अनि प्रभु आज फस्यौँ। अनि प्रभु त्यो दलदले त्यो हिलोमा प्रभु आज गाड्यौँ, आज गहिरो गरिकन गाडेका छ प्रभु कतिजनाहरू। अनि प्रभु आज विशेष गरी हाम्रो नानीहरू जो चाहिँ इनोसेन्ट छ प्यारो प्रभु, आज हाम्रो नानीहरू आज जसै प्यारो प्रभु आज साँच्चै नै उनीहरू इनोसेन्ट छ प्यारो प्रभु, तर आज यो माध्यम र यो मिडियाको कारणले गर्दाखेरि आज प्रभु यति डरलाग्दो पाप र व्यभिचारहरू प्रभु आज बढेर गएका छन् प्यारो प्रभु, जसमा कि प्रभु आज आमा बाउ र प्यारो प्रभु आज छोराछोरीहरूको बिचमा भएको सम्बन्धहरूमा पनि विभाजनहरू आए। अनि जसमा चाहिँ प्रभु आज दाजुभाइ र दिदी बहिनीहरूको त्यो आज सम्बन्धमा पनि प्रभु आज विभाजन आए। अनि जसमा चाहिँ हस्बेन्ड र वाइफहरूको रिलेसनसिपमा पनि प्रभु त्यो विभाजनहरू आए। अनि प्रभु यो सबै प्रकारको लत र बन्धनहरूबाट अनि जसमा चाहिँ प्रभु आज छुटकारा चाहिँ येशू मसीहमा मात्र छ। अनि सो प्रभु हामी येशू नाउँलाई प्रभु आज लिएर हामी यस बिहानको घडी हाम्रो जातिमाथि प्रभु यो भएको यो सबै प्रकारको लतहरू र विशेष गरी हाम्रो जवान छोराछोरीहरू र साना साना बालकहरू आज प्रभु जो चाहिँ यो लतमा प्रभु यति साह्रो प्यारो प्रभु आज उनीहरू अनि डुबेका छन् प्यारो प्रभु। आज उनीहरूलाई दिन प्रतिदिन प्यारो प्रभु उनीहरूले आफ्नो आँखाको अभिलाषाहरूलाई प्यारो प्रभु आज उनीहरूले अनि प्यारो प्रभु आज पुरा गरिरहेका छन् प्यारो प्रभु। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु यस बिहानको घडी त्यो बगी आएका त्यो सबै शत्रुको प्यारो प्रभु त्यसका रणनीतिहरू, त्यसका हात हतियारहरू, त्यसका लहराहरू, त्यसका प्यारो प्रभु आज पहराहरू, त्यसका हाँगाहरू, त्यसका जराहरू सबैलाई प्रभु तपाईँको वचनको तरवारलाई प्रभु हामी येशू नाउँमा अब हामी रिलिज गर्छौँ। तपाईँको वचनलाई प्रभु हामी रिलिज गर्छौँ। अनि तपाईँले तपाईँको वचनले त्यो सबै प्यारो प्रभु यो लतको बन्धनहरूलाई तपाईँले अब छाँट्नुहोस् र काट्नुहोस् प्यारो प्रभु। र यो सबै प्रकारको फोहोर र मैला अनि जुन कुरोले चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँको वचन अनुसार हामीलाई तपाईँको राज्यमा प्रवेश गर्न दिँदैन। अनि सो प्रभु तपाईँले अब साँच्चै नै तपाईँका छोरा छोरीहरूलाई यो सबै प्रकारको लत, विशेष गरी पोर्नोग्राफी अनि सेक्सुअल इमोरालिटी, फर्निकेसनहरू, यो सबै प्रकारको अनैतिक अश्लील सम्बन्धहरूबाट प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई अनि प्रभु आज इभन हस्बेन्ड र वाइफ्सहरूलाई, जवान छोराछोरीहरूलाई, आमा बाउहरूलाई, इभन बाजे बोजूहरूलाई पनि प्रभु, र हाम्रो साथै साथै प्रभु आज साना साना बालकहरूलाई पनि यो सबै प्रकारको प्रभु र सबै प्रकारको यो घिनलाग्दो प्यारो प्रभु यो लतबाट अनि जो चाहिँ सोसल मिडियाबाट प्रभु आज ट्रान्सफर भएर आज कति एउटा यस्तो डरलाग्दो मेगा इन्डस्ट्री इस्टाब्लिस भएको छ। अनि जसमा चाहिँ प्यारो प्रभु आज साँच्चै नै मानिसहरू यस्तो एक्सट्रिममा प्यारो प्रभु उनीहरू गएका छन् प्यारो प्रभु। अनि प्रभु आज साँच्चै नै उनीहरूले आफ्ना डिजायर यानि इच्छाहरू पुरा गर्नको लागि एकअर्काको हत्या गरिरहेको छ। आज प्रभु हाम्रो समाजहरूमा कतिवटा ठाउँहरूमा अनि प्रभु हामीले बलात्कारहरू भएका हामीले सुन्छौँ प्यारो प्रभु, जसमा प्यारो प्रभु आज इभन नानीहरू पनि, साना साना बालकहरू पनि प्रभु आज भिक्टमाइज भएका छ प्यारो प्रभु। उनीहरू प्रभु शिकार भएका छन् प्यारो प्रभु। र कतिजनाले आफ्ना बहुमूल्य जीवनहरूलाई गुमाए। अनि प्रभु हामीले कसरी सुन्दै थियौँ कि प्यारो प्रभु विगतको दिनहरूमा प्रभु आफ्नै बाउ र बाजेले पनि प्यारो प्रभु आफ्नै छोरीमाथि प्यारो परमेश्वर पिताजी अनि यसरी यो सम्बन्ध प्यारो प्रभु आज राखेको कारणले गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्चै नै यस्ता कतिजना छोरीहरू प्यारो प्रभु आज कतिजनाहरू आज लाज र शर्ममा उनीहरू परेका छन्। उनीहरू प्रभु आज प्यारो प्रभु हेपेर हेला भइरहेका छन् प्यारो प्रभु। उनीहरूले कसैलाई भन्न सकेका छैनन् प्यारो प्रभु। र कतिजनाहरू डिप्रेस्ड भएर, कतिजनाहरू प्रभु आज साँच्चै नै यसको शिकार र भिक्टमाइज भएर नराम्रो आदत बानीहरू लतहरूमा उनीहरू प्यारो प्रभु लागेका छन्। आज त्यसरी नै प्रभु हाम्रो कतिजना दिदी बहिनीहरू आज रेड लाइट एरियाहरूमा प्रभु उनीहरू बेचिए प्यारो परमेश्वर पिताजी। अनि आजको दिनमा पनि प्रभु उनीहरू कैद र बन्धनमा छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो नानीहरूको, हाम्रो जवान छोराछोरीहरूको, हाम्रो आमा बाउको सुरक्षाको लागि प्रभु हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। तपाईँ स्वयं शक्तिशाली ढाल भइकन प्रभु तपाईँले सुरक्षा प्रभु हाम्रो नानीहरूलाई, आज प्रभु हाम्रो साँच्चै नै हाम्रो आउने पुस्ताहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई प्रभु तपाईँले प्यार प्रभु आज साँच्चै नै उनीहरूलाई प्रभु तपाईँको सुरक्षामा उनीहरूको प्रभु आज शरीर अनि शरीरमा भएका एक एकवटा इन्द्रिय र अङ्गहरू पनि, अनि विशेष गरी प्रभु उनीहरूको आँखाहरूलाई, उनीहरूको कानहरूलाई, उनीहरूको हात खुट्टादेखि लिएर उनीहरूको ओठ जिब्रोदेखि लिएर उनीहरूको विचारदेखि लिएर उनीहरूको मनदेखि लिएर उनीहरूको कल्पनादेखि लिएर प्यारो प्रभु आज सबै कुरोलाई तपाईँको नियन्त्रणमा प्रभु तपाईँले राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हामी गर्छौँ। र जसरी प्यारो प्रभु एलियाले जवाब दिएर अनि ती 50 जनाका कप्तानलाई भने, आज यदि म परमेश्वरको जन हुँ भने आज स्वर्गीयबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारुन् भनिकन। र साँच्चै नै प्रभु तपाईँले हामीले यो चढाएको अन्तर्बिन्ती र प्रार्थना चाहिँ आज प्रभु तपाईँले आगोद्वारा र आगोबाट तपाईँले जवाब दिनुहुन्छ। र तपाईँले सबै प्रकारको दुष्टले खडा गरेका त्यसका किल्ला, त्यसका गढ, त्यसका ढाल, त्यसका सोसल मिडियाहरूदेखि लिएर त्यसका रणनीति, त्यसका हात हतियारहरू, त्यसका सेनाहरू, त्यसको अन्धकारको शक्ति, टुना मुना, तन्त्र मन्त्रका यस्ता सबै प्रकारका त्यसका अग्नि बाणहरूदेखि लिएर त्यसका योजना र रणनीतिहरूबाट त्यसका शासक, अधिकारी, प्रधान र अन्धकारको शक्ति र त्यसका सेनाहरूलाई प्रभु तपाईँले अब साँच्चै नै तपाईँको आगोले तपाईँले प्रहार गर्नुहोस्, तपाईँको आगोले प्रभु भस्म गर्नुहोस्, तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु तपाईँले खटाई तिनीहरूलाई लखेट्नको लागि प्रभु तपाईँले रिलिज गर्नुहोस्, ताकि प्रभु आज तिनीहरूको नाम निशान अनि प्यारो प्रभु आज तपाईँको छाउनीमा, हाम्रो जातिको छाउनीमा प्रभु नआएको होस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ, अब तपाईँले ठुलो परिवर्तन प्यारो प्रभु तपाईँले अनि ल्याउनुहोस् र फेरि पनि तपाईँको मार्गमा प्रभु, तपाईँको वचनमा, तपाईँको व्यवस्थामा, तपाईँको सत्यतामा, तपाईँको साक्षीमा प्रभु तपाईँले उनीहरूलाई खडा गर्नुहोस् र प्रभु आज उनीहरू साँच्चै नै तपाईँको निम्ति प्यारो प्रभु, अनि जसरी प्यारो प्रभु एउटा कन्याले प्यारो प्रभु आफ्ना पतिको निम्ति प्यारो प्रभु आफूलाई आज समर्पण गरे हुन्छ, आज त्यसरी नै हाम्रो जवान छोराछोरी र हरेक प्रभु तपाईँ हाम्रो साना साना बालकहरूले अनि आफूलाई प्रभु हुनुहुन्छ प्रभु, तपाईँ असल हुनुहुन्छ, तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ र तपाईँ कहिले पनि बदलनुहुन्न। र प्रभु हामी तपाईँलाई साँच्चै नै धन्यवाद दिन्छौँ र धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सारा आदर र महिमा अनि स्वयं हामी प्यारो परमेश्वर पिताजी तपाईँलाई नै दिँदै प्यारो प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै र जति पनि प्रभु हामीले यहाँ वचनहरू पढ्यौँ, यानि प्रभु यहाँ लेखेका यो पदहरू र बुँदाहरू, अनि जसमा प्रभु यशैया 10 अध्यायको 27 पदमा लेखेको छ, अनि आगो झरेर अनि यहाँ लेखेको छ स्वर्गबाट अनि प्रभु यहाँ लेखेको छ, अनि त्यस दिन अनि यस्तो हुनेछ, आज तिम्रो आज काँधबाट अनि त्यसको भारी र तिम्रो आज गर्दनबाट आज त्यसको जुवा चाहिँ हटाइनेछ भनेर लेखेको छ। र अभिषेकको तेलको कारणले प्यारो प्रभु आज त्यो जुवा चाहिँ आज तोड्नेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र अभिषेकले चाहिँ यो सबै जुवाहरूलाई प्यारो प्रभु आज तोडिदिन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र अभिषेकको तेलको कारणले चाहिँ प्रभु आज जुवाहरू चाहिँ साँच्चै नै तोडिन्छ। र सो प्रभु तपाईँले आज हाम्रो नानीहरूलाई प्यारो प्रभु पवित्र आत्माको अभिषेकको खाँचो छ, आज पवित्र आत्माको प्रभु आज अभिषेकको खाँचो छ। र प्रभु जुन प्रतिज्ञा तपाईँले आज तपाईँको आत्मा खन्याउँछु भनेर तपाईँले गर्नुभएको छ प्यारो प्रभु, अब साँच्चै नै त्यो आत्मालाई प्रभु तपाईँले खन्याउँदै गर्दाखेरि तपाईँले यिनीहरूमा भएका सबै जुवाहरूलाई चाहिँ प्रभु तपाईँले टुक्रा टुक्रा तपाईँले पार्नुहुन्छ। र सो हामी प्रार्थना र अन्तर्विन्ती प्रभु तपाईँको उपस्थितिमा आएर गर्छौँ कि तपाईँको शक्तिशाली अभिषेकलाई प्रभु तपाईँले खन्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना आज येशू नाउँमा तपाईँलाई माग्छौँ। अनि यसरी एफिसी प्रभु 5 अध्यायको 5 पदमा लेख्छ, किनकि आज तिमीहरू आज यो कुरा जान्दछौ, आज कुनै व्यभिचारी र अशुद्ध मानिसले वा लोभी मानिसले अनि जो मूर्ति पूजक हो आज ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन। आज साँच्चै नै प्यारो प्रभु आज कुनै व्यभिचारीले, आज अशुद्ध मानिसले, लोभी मानिसले चाहिँ अनि प्रभु आज जो चाहिँ मूर्ति पूजा हो आज ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि प्रभु आज साँच्चै नै तपाईँले आज प्रभु तपाईँका छोराछोरीहरूलाई अनि साँच्चै नै यो सबै प्रकारको व्यभिचारहरूबाट, यो सबै प्रकारको अशुद्धताबाट, सबै प्रकारको लोभ र लालचहरूबाट प्रभु तपाईँले हाम्रो जातिलाई, हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, जसको निम्ति हामीले विशेष गरी प्रार्थना गर्दैछौँ प्रभु तपाईँले यिनीहरूलाई स्वतन्त्र गर्नुहोस्। अनि प्रभु साँच्चै नै यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अब जति पनि यो सेवकाईहरू भइरहेको छ अनि यो सेवकाईमा प्रभु जुन काम र कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ आज यो चाहिँ प्रभु त्यो आज भवनसँग, आज हाम्रो जातिसँग, आज प्यारो प्रभु हाम्रो प्यारो प्रभु आज हाम्रो समाजसँग मात्र सम्बन्धित छैन, तर प्रभु आज त्यो एरिया, त्यो इलाका, आज जुन जुन ठाउँहरूमा अनि प्रभु यो सेवकाईहरू भइरहेको छ अनि साँच्चै नै प्रभु त्यो ठाउँ चाहिँ एउटा यस्तो पोर्टल बनिएको होस् जसमा कि प्रभु त्यहाँबाट तपाईँको अभिषेकहरू चाहिँ अब त्यो सम्पूर्ण इलाका र त्यो क्षेत्रलाई नै प्रभु आज ढाकेको होस् र जसमा कि आज प्रभु त्यहाँ आउने छोराछोरीहरू मात्र यो लत र बन्धनबाट उनीहरू स्वतन्त्र हुने होइन, तर त्यहाँ भएका सबै बालकहरू, जवान छोराछोरीहरू, त्यो एरिया, त्यो इलाका, त्यो गाउँ, त्यो सहर, त्यो ठाउँमा बस्ने हरेक प्यारो प्रभु आज स्वतन्त्र हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, यो जति पनि सेवकाई 2 देखि लिएर आज 5 तारिक प्यारो प्रभु, आज बर्निङ बुस र अर्डिनेसनको सेवकाईहरू भइरहेको छ, अभिषेकको सेवकाईहरू भइरहेको छ, यो सम्पूर्ण सेवकाईलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र यसरी 14 तारिक प्रभु, आज साँच्ची नै प्यारो प्रभु, यस ठाउँमा अनि प्रभु कालिम्पोङमा डाक्टर ग्राहम्स होम्समा जुन जवानहरूको सेवकाई भइरहेको छ, यो सेवकाईमा पनि तपाईँको फेभर, तपाईँको हस्तक्षेप प्यारो प्रभु भएको होस्। र त्यसरी नै याङयाङमा हुने प्यारो प्रभु, आज जति पनि 21-22 को सेवकाईहरू छ प्यारो प्रभु, यो सम्पूर्ण सेवकाईलाई पनि प्रभु तपाईँको नियन्त्रणमा तपाईँले राखिदिनुहोस्। अनि 29 तारिक प्यारो प्रभु, अनि 28-29 तारिक हुने प्यारो प्रभु, आज जुन बिर्तामोडमा सेवकाई प्यारो प्रभु, नानीहरूको बर्निङ बुसको सेलको सेवकाईहरू राखेको छ, यो सेवकाईहरूलाई पनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र यो सम्पूर्ण सेवकाईलाई तपाईँले सञ्चालन गर्नुहोस्। र साथै प्रभु, हामी यो समयमा आज बुर्तुकमा भएका त्यो जतिजना नानीहरू प्यारो प्रभु, यो तालिमको निम्ति प्यारो प्रभु उनीहरू त्यहाँ आएको छ र उनीहरूले धेरै कुराहरू सिक्दैछ। अनि प्रभु, त्यो चाहिँ आफूलाई सिक्ने मात्र होइन, तर अरूलाई सिकाउनको लागि पनि प्रभु तपाईँले उनीहरूलाई इक्विप गराउनुहोस्। अनि प्यारो प्रभु, आज साँच्चै नै तपाईँले शक्तिशाली काम र कार्य अनि प्रभु यो ठाउँमा तपाईँले यो गाउँमा अनि प्रभु तपाईँले गर्दै हुनुहुन्छ। र प्रभु, हामी प्रार्थना गर्छौँ कि आज जतिजना नानीहरूलाई तपाईँले हुर्काउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, उनीहरूलाई रेज गर्दै हुनुहुन्छ, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो प्रभु, सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हामी अर्को विषयको लागि अनि प्रार्थना गर्छौँ ल। अब हाम्रो विशेष सेवकाई अनि जो 27 र 28 तारिक अनि यहाँ हुँदैछ, अनि त्यो सेवकाईको निम्ति अनि यहाँ भएका बुँदाहरूलाई लिएर हामी प्रार्थना गर्छौँ। अनि हिजो हामीले 16 तारिक, 16 तारिक भनेपछि 20, 20 नम्बर रहेछ।
आज 16 छ। आज सोसियल मिडियामा।
सो परमेश्वरको अनि अघिल्लो अनि पछिल्लो झरीले आज मानिसहरूको जीवन आज सिँचेको होस्। यो हिजो हामीले गरेनौँ नि। अर्को।
होइन, हिजो यो उयस होइन, हाम्रो 27 र 28को नि, आज 16 गर्नुपर्छ सोसियल मिडियाको।
सरी, हजुर।
किनभने यो जुन कालिम्पोङमा भएको र नि यो चाहिँ सेम छ नि त।
ओके, हुन्छ, हजुर।
16 नम्बर।
मैले फेरि यहाँ 16मा चाहिँ 20 र 15 लेखेको रहेछ। 16 नम्बरमा चाहिँ यो सोसियल मिडियाको भन्नुभएको
जुन अहिले हामीले कालिम्पोङको गर्यो नि नानीहरूको, त्यस र यो जोसो हाम्रो 27 र 28को सेम छ। हिजो त्यो जुन आज उयस थियो नि, यो उयोबाट चाहिँ हामीले यौनको लतबाट भने चाहिँ सेम त्यो गरेर चाहिँ
आज चाहिँ सामाजिक उयो सञ्जालको आज लतबाट छुटकारा नि। सो हाम्रो विषयमा चाहिँ यो रहेछ। सो सामाजिक अनि सञ्जालको आज लतबाट छुटकारा, यानि सोसियल मिडियाको लतबाट अनि छुटकारा, यो विषयको लागि प्रार्थना गर्नुपर्ने रहेछ। र प्रि जोशुआ क्याम्पको माझीटारको चाहिँ 20 नम्बर रहेछ।
एउटा 1 नम्बर।
परमेश्वरको अघिल्लो अनि पछिल्लो झरी अनि ले मानिसको जीवन अनि सिँचेको होस् भनेर। हुन्छ।
होइन, हिजो यो पढ्यो त।
ओके, 1 नम्बर रहेछ त्यसो भने।
हजुर, आज 1 नम्बर।
हुन्छ, हवस्, म यहाँ त्यही अनुसारले लेख्दैछु कि। हुन्छ, यो पढिदिनुहोस् न तपाईँले 16 नम्बर।
यो 27 र 28को सेवाको पोइन्ट नम्बर 16, प्रेयर पोइन्ट, सामाजिक सञ्जालको सोसियल मिडिया लतबाट छुटकारा। भजन सङ्ग्रह 31को 2 अनि 4। तपाईँको कान मतिर लगाउनुहोस्, मलाई छिटो छुटकारा दिनुहोस्। तपाईँ मेरो बलियो चट्टान र मलाई बचाउनलाई रक्षा गर्ने किल्ला बन्नुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। यसकारण आफ्नो नाउँको खातिर मलाई डोर्‍याउनुहोस् र मलाई अगुवाई गर्नुहोस्। तिनीहरूले मेरो निम्ति सुटुक्क थापेको जालबाट मलाई निकाल्नुहोस्, किनकि तपाईँ मेरो बल हुनुहुन्छ। आमेन। दोस्रो कोरिन्थी 6:14 अनि 17। अविश्वासीहरूसँग एक असमान भएर एउटै जुवामा ननिहुरौ, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रीष्टको बेलियालसँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा, अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूको बीचमा हिँड्नेछु, अनि म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरो जनहरू हुनेछन्। यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र अलग होऊ, परमप्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछोऊ र म तिमीलाई ग्रहण गर्नेछु। प्रकाश 18:14। अनि मैले स्वर्गबाट यस्तो भन्दै गरेको अर्को एउटा वाणी सुनेँ, हे मेरो जनहरू हो, त्यसबाट निस्केर आऊ र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुन नपरोस् र त्यसका महामारीहरूबाट तिमीहरूले पाउनु नपरोस्। आमेन। र आज प्री जोसुवा क्याम्पको चाहिँ नम्बर 1, यस सेवकाईको विरुद्धमा बोलेको शब्दहरू कुप्रचार अथवा श्रापित वचन विफल भएको होस्। आमेन। गन्ती 23:22 अनि 23। परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। उसको बल जङ्गली साँढेको जस्तो छ। निश्चय नै याकूबको विरोधमा कुनै तन्त्र मन्त्र लाग्दैन, न त इजरायलको विरोधमा कुनै जोखाना चल्छ। यस समय अनुसार याकूब र इजरायलको बीचमा यसो भनिनेछ, हेर परमेश्वरले के गर्नुभएको छ। भजन सङ्ग्रह 108:12 अनि 13। सङ्कष्टबाट उम्कन हामीलाई सहायता दिनुहोस्, किनकि मानिसको सहायता व्यर्थ छ। परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ, किनकि हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ। यशैया 25:5। सुक्खा भूमिको गर्मी जस्तै, बादलको छायाद्वारा गर्मी हटाए जस्तै तपाईँले परदेशीहरूको कोलाहल कम गराउनुहुनेछ, थिचोमिचो गर्नेहरूको गीत होच्याउनुहुनेछ। यशैया 45:24 अनि 25। कसैले भन्नेछ, निश्चय परमप्रभु मेरो धार्मिकता र मेरो बल छ, उहाँकनै मानिसहरू आउनेछन् र उहाँसँग क्रोधित हुने सबै लज्जित हुनेछन्। परमप्रभुमा नै इजरायलको सम्पूर्ण वंश धर्मी ठहरिनेछ र गर्व गर्नेछ। अन्तिम पद यशैया 54:17। तेरो विरोधमा रचेको कुनै पनि हतियार सफल हुने छैन, अनि न्यायमा तेरो विरोधमा खडा हुने हरेक जिब्रो तैँले दोषी ठहराउनेछस्। परमप्रभुका दासहरूको अधिकारको भाग यही हो, अनि उनीहरूको धार्मिकता मबाट हो, परमप्रभु भन्नुहुन्छ। आमेन।
आउनुहोस् हामी यो यहाँ लेखेको छ सामाजिक अनि सञ्जालको अझ लतबाट छुटकारा, सोसियल मिडिया। प्रभु, हामी तपाईँको उपस्थिति आउँछौँ अनि प्रभु यो समयमा विशेष गरी हामी 27-28 तारिक हुने सेवकाईको निम्ति अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। अनि प्रभु यसरी यो समय अनि प्रभु यो विषयको निम्ति प्रार्थनाहरू गर्दै गर्दाखेरि अनि प्रभु यो प्रार्थना चाहिँ केवल प्रार्थना मात्र नभएर तर तपाईँले तयारी गर्नुभएको योजनाहरू हुन् भनिकन अनि प्रभु जुन काम र कार्य अब तपाईँले गर्न लाग्न भएको छ र सो त्यो कार्य सम्बन्धित प्रभु आज तपाईँले हामीलाई प्रार्थना गर्न लाउनु हुँदैछ। यानि प्रभु यहाँ जति पनि आज विषयहरूको निम्ति हामीले प्रार्थना गर्छौँ र तपाईँको उपस्थितिमा यो विषयलाई राख्छौँ, आज एक एकवटा प्यारो प्रभु यो विषय चाहिँ हामीले हाम्रो छोराछोरीहरूमा, हाम्रो आमा बाउहरूमा, हाम्रो आउने प्यारो प्रभु आज बालकहरूमा पुरा भएको हामीले निश्चय नै देख्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँले यस्तो शक्तिशाली काम र कार्य तपाईँले अब गर्न लाग्नु भएको छ। अब हाम्रो जातिमा भएको आज शरीरको मात्र होइन तर हाम्रो प्राण सम्बन्धित आज कतिवटा आत्मा सम्बन्धित प्यारो प्रभु आज यस्ता कतिवटा लत, यस्ता बन्धनहरू जुन कुरोले आज हाम्रो जातिलाई धेरै आकर्षित गरेका छ, स्पेसली सोसियल मिडियाले प्रभु यति धेरै प्रकारले आकर्षित गरेका छ।
अनि प्रभु, जसको कारणले गर्दाखेरि हाम्रो रहन सहनहरू परिवर्तन भएको छ, हाम्रो विचारहरू परिवर्तन भएको छ, हाम्रो खाने पिउने कुराहरूधरि पनि परिवर्तन भएको छ, हामीले लाउने लुगाहरूधरि पनि प्रभु आज परिवर्तन भएको छ। आज प्रभु, आज ब्रान्डिङका कुराहरू अनि जुन कुरो सम्बन्धी लिएर प्रभु आज हामीलाई कतिवटा कति समयमा प्रभु हामी आज साँच्ची नै एउटा पासोमा पनि हामी पर्न गइरहेको हुन्छौँ। कतिवटा प्रभु आज साँच्ची नै खाँदा पिउँदा लाउँदा उठ्दा बस्दा अनि त्यो ठाउँहरूमा जाँदै गर्दाखेरि हामी कैदमा प्यारो प्रभु आज परिरहेका हुन्छौँ प्यारो प्रभु। र यो सबै कुरोको ज्ञान चाहिँ प्रभु आज केवल तपाईँको आज वचनमा मात्र छ र पवित्र आत्मा तपाईँले मात्र आज हाम्रो छोराछोरीहरूलाई, हाम्रो सम्पूर्ण जातिलाई तपाईँले साँच्ची नै तपाईँले सुरक्षा तपाईँले दिनु सक्नुहुन्छ। तपाईँले मात्र यो सबै प्रकारको लत र यसका बन्धनहरू, यस्ता विचार, यस्ता धारणा, यस्ता कार्यहरूबाट तपाईँले मात्र अलग्गै गर्न सक्नुहुन्छ। र सो प्रभु हामी प्रार्थना गर्छौँ, अब आउने हाम्रो पुस्ता जो चाहिँ एकदमै प्यारो प्रभु आज सेन्सिटिभ छ, जो चाहिँ एकदमै भोलाटाइल छ, जो चाहिँ प्यारो प्रभु आज चाँडोभन्दा चाँडो आकर्षित हुन्छ, अनि उनीहरू चाहिँ प्रभु आज साँच्चै नै एउटा अल्फा जेनेरेसन, अनि जुन जेनेरेसन चाहिँ यति साह्रो टेक्निकल कुराहरूमा यानि टेक्नोलोजीसँग प्रभु सम्बन्ध भएको, जस्तो त्यो माटो र प्यारो प्रभु त्यो फलाम मिसेको जस्तै प्रकारले आज यस्तो प्रकारले प्रभु आज हाम्रो जाति चाहिँ अनि प्रभु आज साँच्चै नै एउटा मिश्रित दल जस्तो प्यारो प्रभु भएका छन्। र विभिन्न प्रकारको संसारको सोसल मिडियादेखि लिएर एन्टरटेनमेन्टहरूदेखि लिएर त्यसका सबै प्रकारको प्यारो प्रभु आज प्यारो प्रभु आज त्यो वर्ल्ड वाइड वेब यानि प्यारो प्रभु त्यो आन्तरिक त्यो जालको त्यो लत र बन्धनहरूमा उनीहरू फसेको प्यारो प्रभु र परेको छन्। प्यारो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु यस बिहानको घडी तपाईँले साँच्ची नै प्यारो प्रभु ठुलो काम र कार्य अब तपाईँले गर्न लाग्नुहोस्। प्रभु तपाईँले ठुलो काम र कार्य यो क्षेत्रमा प्रभु ठुलो छुटकाराको लागि हामी प्रार्थना गर्छौँ। आज प्रभु कतिजनाले आफूलाई अनि प्यारो प्रभु आज साँच्चै नै उनीहरूले यो सोसल मिडियाहरूद्वारा आज आफूलाई प्रभु सोल ट्रेड गरिरहेको छन्, उनीहरूले आफ्ना प्राणलाई बेचिरहेको छन्, उनीहरूले प्यारो प्रभु आज सौदा गरिरहेको छन्, आज सम्झौता गरिरहेको छन्, यानि कम्प्रोमाइज प्यारो प्रभु गरिरहेको छन्। उनीहरूले प्रभु तपाईँलाई समय नदिएर आज प्यारो प्रभु सोसल मिडियामा र त्यसका कार्यहरूमा प्यारो प्रभु त्यसको नक्कलमा अनि त्यसको सबै प्रकारको प्यारो प्रभु पासोहरूमा उनीहरू परिरहेका छन्। अनि प्रभु हामी प्रार्थना गर्छौँ कि यो क्षेत्रमा पनि तपाईँले अब हाम्रो जवान छोराछोरी र साना साना बालकहरूमा र इभन हाम्रो जातिमा नै प्रभु तपाईँले शक्तिशाली छुटकारा र काम तपाईँले गर्नुहोस् र ल्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र भजन सङ्ग्रह 31 अध्यायको 2 देखि 4 पदमा लेखेको वचन अनुसार तपाईँका कान आज मतिर अनि लगाउनुहोस् भनेर लेखेको छ। अनि मलाई छिट्टो छुटकारा दिनुहोस् र तपाईँ मेरो बलियो चट्टान र मलाई आज बचाउनलाई रक्षा गर्ने किल्ला बन्नुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। यसकारण आफ्ना नामको खातिर आज मलाई डोर्याउनुहोस् र मलाई अगुवाई गर्नुहोस्। आज तिनीहरूले मेरो निम्ति आज सुटुक्क थापेको जालबाट आज मलाई निकाल्नुहोस्, किनकि तपाईँ मेरो बल हुनुहुन्छ। र यसरी प्रभु दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 17 पदमा लेखेको छ कि यहाँ लेखेको छ अविश्वासीहरूसँग, अनि यहाँ लेखेको छ कि अनि यहाँ छ अनि उस अनि आसमा अनि ऊ समान भएर अनि एउटै जुवामा अनि ननारियो भनेर लेखेको छ। किनकि आज धार्मिकताको अनि अधर्मसँग के सङ्गति, अनि उज्यालोको अन्ध्यारोसँग के आज अनि सहभागिता, अनि यहाँ लेख्छ ख्रिस्टको र बेलियालसँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग अनि के हिस्सा, अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध, किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ। अनि जसरी आज परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूको आज बीचमा हिँड्नेछु, अनि म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरो आज जनहरू हुनेछन्।
यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र अलग्गै हौ, अनि परमप्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ, अनि र म तिमीहरूलाई आज ग्रहण गर्नेछु भनेर भन्नुहुन्छ। र यसरी प्रकाशित वाक्य 18 अध्यायको 4 पदमा लेखेको छ, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अनि अर्को एउटा बानी सुने, हे मेरो जनहरू हो, त्यसबाट निस्केर आऊ र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुन नपरोस् र त्यसका आज महामारीहरूबाट आज तिमीहरूले अनि पिउन नपरोस् भनेर लेखेको छ। र सो प्यारो प्रभु, यो महामारीबाट यो सबै प्रकारको अनि प्यारो प्रभु यहाँ वचनमा लेखे अनुसार पापहरूमा अझ सहभागी नहुन भनिकन तपाईँको वचनले हामीलाई सिकाउँछ। र हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँलाई, अझ साँच्ची नै यो ठुलो महामारी र ठुलो महासङ्कष्ट जो प्यारो प्रभु अब पृथ्वीमा फेरि पनि आउँदैछन्। र प्रभु आज जुन प्रकारको प्रभु आज परिस्थिति र अवस्थाबाट भएर आज मण्डली प्रभु एउटा आगो, एउटा ज्वालाबाट भएर जान्छ र खारिन्छ र निखुर सुन झैँ भई प्रभु आज उत्पन्न हुन्छ। अनि सो त्यो समयको निम्ति प्रभु आज हाम्रो जाति, हाम्रो जवान छोराछोरीहरू, हाम्रो साना बालकहरू, आमा बाउहरू सबैजना अब तयारी हुन परेको छ। र पवित्र आत्मा तपाईँले नै तपाईँका छोराछोरीहरूलाई तयारी गर्नुहोस्। र प्रभु यसरी हामीले यहाँ यस सेवकाईको विरुद्धमा आज बोलेको जति पनि शब्द, कुप्रचार तथा प्रभु श्रापित वचनहरू अब येशू नाउँमा चाहिँ विफल भएको होस् भनिकन हामी घोषणा गर्छौँ। अझ फेरि पनि हामी येशू नाउँमा घोषणा गर्छौँ कि यस सेवकाईतर्फको अनि सेवकाईको विरुद्ध बोलिएको आज शब्दहरू, आज कुप्रचार तथा प्यारो प्रभु श्रापित वचनहरू चाहिँ येशू नाउँमा अब विफल भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ गन्ती 23 अध्यायको 22 र 23 पदमा लेखे अनुसार अझ परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। अनि उसको बल अनि जङ्गली साँडेको जस्तो छ। अनि निश्चय नै याकूबको विरुद्धमा कुनै मन्त्रतन्त्र लाग्दैन, न त इजरायलको अझ विरुद्धमा कुनै अझ जोखाना अनि चल्छ। अनि यस समय अनुसार याकूब र इजरायलको विषयमा अनि यसो भनिनेछ, हे हेर, अझ परमेश्वरले के गर्नु भएको छ। र त्यसरी नै भजन सङ्ग्रह 108 को 12 देखि 13 पदमा लेखेको छ, सङ्कष्टबाट उम्कन हामीलाई सहायता दिनुहोस्, किनकि मानिसको सहायता व्यर्थ र अनि परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ, किनकि हाम्रा शत्रुलाई आज कुल्चने उहाँ नै हुनुहुन्छ। र यशैया 25 को 5 मा लेखेको छ, आज सुक्खा भूमिको आज यहाँ लेख्छ कि गर्मी जस्तै, बादलको छायाद्वारा आज गर्मी अनि घटाए जस्तै आज तपाईँले परदेशीहरूको आज कोलाहल अनि कम गराउनु हुनेछ। अनि थिचो मिचो आज गर्नेहरूको गीत आज होच्याइनेछ भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। र त्यसरी नै यशैया 45 अध्यायको 24 र 25 पदमा लेखेको छ, कसैले अनि भन्नेछ, अनि निश्चय परमप्रभु मेरो धार्मिकता र बल छ, अनि उहाँकहाँ नै आज मानिसहरू आउनेछन्, तर उहाँसँग क्रोधित हुने सबै लज्जित हुनेछ। परमप्रभु नै इजरायलको सम्पूर्ण वंश अनि धर्मी ठहरिनेछ र गर्व गर्नेछ भनेर लेखेको छ। र सो यशैया 54 को 17 पदमा अनि प्रभु यहाँ वचनमा लेखेको छ, तेरो विरुद्धमा रचिएका कुनै पनि हतियार सफल हुने छैन, अनि न्यायमा अनि तेरो विरुद्धमा खडा हुने हरेक जिब्रो तैँले दोषी ठहराउनेछस्। अझ परमप्रभुका दासहरूको अधिकारको भाग यही हो, अनि उनीहरूको धार्मिकता आज मबाटको हो, परमप्रभु भन्नुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले दिनुभयो। र यसरी हामीले यो भिन्दै भिन्दै सेवकाई जो भइरहेको छ, अनि प्रभु सबै सेवकाईलाई हामी तपाईँको वेदीमा हामी अर्पण गर्छौँ, किनभने प्रभु तपाईँले जे काम तपाईँले आज गर्न भएको छ, अनि प्यारो प्रभु विगतको समयमा माझीटारमा अब फेरि प्यारो प्रभु तपाईँले एउटा नयाँ लेभलमा, नयाँ महिमामा तपाईँले त्यही कार्य अनि यो भूमिमा, यो सहरमा पनि तपाईँले अब गर्न लाग्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै आजको दिन समयको लागि प्रभु तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभु भोजमा अब सहभागी हुनेछौँ र तपाईँहरूले मसित वचनको यो खण्डलाई अनि खोल्न सक्नुहुन्छ, अनि जसमा हामीले आज पहिलो कोरिन्थीको 11 अध्यायलाई हामी पढ्छौँ र मनन गर्छौँ र 27 पदबाट हामी पहिला सुरु गर्छौँ, जसरी हामीले एभ्री डे अनि यो पढ्ने गरेका छौँ। र यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, यो प्रभुको शरीरको र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ वा पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन भनेर परमेश्वरको वचनमा लेखेको छ। आउनुहोस्, हामी 23 पदबाट पनि सुरु गर्दैछौँ। यहाँ भन्दछ, किनकि यी कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटीलाई लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लिऊ, खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई आज सेवन गर्छौँ। र यहाँ लेखिएको छ, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" र आउनुहोस्, हामी यो कचौराबाट पनि पिउँछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस बिहानको घडी, यो सुन्दर समयको लागि। नयाँ दिन, नयाँ सुरु, नयाँ काम, नयाँ सुरुवात। अनि प्रभु, अब साँच्ची नै हामी नयाँ सुरुवातलाई प्रभु, हामी एक एकजनाको जीवनमा घोषणा गर्छौँ। A new beginning, Lord, I declare in the mighty and the matchless name of Jesus Christ. येशू ख्रीष्टको नाउँमा अब नयाँ कार्यलाई, नयाँ सुरुवातलाई प्रभु, म एक एकजनाको जीवनमा अब घोषणा गर्छु। प्रभु, तपाईँले नयाँ काम तपाईँले गर्नुहोस्। हामीले जतिवटा विषयको लागि अनि प्रार्थना गऱ्यौँ प्रभु, अब त्यो ढोका र द्वारहरू तपाईँले खोलिदिनुहोस्। Let the doors be opened in the name of Jesus. अझ येशू नाउँमा त्यो ढोकाहरू अब खोलिएको होस्। र प्रभु, तपाईँले अब शक्तिशाली काम गर्नुहोस् प्रभु, गर्नुहोस् प्रभु। हामी तपाईँलाई, हाम्रो जातिलाई हामी समर्पण गरेको छौँ। तपाईँ हाम्रो जातिको परमेश्वर हुनुहुन्छ, हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। हामी तपाईँको जाति हौँ।
अनि प्रभु, तपाईँले चुनिएको र अलग्गै गरेका आज प्रभु जातिहरू हौँ। र सो हामी आफूलाई प्रभु फेरि पनि हामी कमिट गर्छौँ, हामी रिडेडिकेट गर्छौँ, हामी सरेन्डर गर्छौँ हाम्रो जीवनलाई। प्रभु, तपाईँले शक्तिशाली काम र कार्य अब सुरु गर्नुभएको होस्। र प्रभु, आज यही कुरोलाई हामी तपाईँको रगत र शरीरद्वारा आज खाएर, पिएर, अनि त्यो करारमा हामी आफैलाई, हाम्रो जातिलाई, हाम्रो परिवारलाई, हामीसँग सम्बन्धित हाम्रो कार्य क्षेत्रदेखि लिएर सेवकाईदेखि लिएर सबै कुरोमा अब स्थापित भएको होस्। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ ल। सबैजना मिलिकन अनम्युट गर्न सक्नुहुन्छ तपाईँहरूले। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ, दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। पाप अपराध क्षमा गरिदिनुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्छौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन्, तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र उहाँको शक्तिशाली महिमालाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता र प्रत्येकको साथमा, प्रत्येकको परिवारको साथमा, आज प्रत्येकको सेवकाई र मण्डलीको साथमा, आज हाम्रो देशको साथमा, हाम्रो जातिको साथमा, आज तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहून्। आमेन, आमेन।
जय मसीह सबैजनालाई। Blessed day.
सबैलाई, कविता बहिनीलाई।
हाम्रो सेलेस्टी कस्तो छ? सेलेस्टी?
जय मसीह, बाई बाई।
सेलेस्टी कस्तो छौ तिमी? हजुर?
राम्रो जाति भयो, धन्यवाद तपाईँहरूको।
रोमा सिस्टरलाई।
जाति भयो?
जय मसीह दिदी, जय मसीह एभ्रिवान,
जय मसीह।
जाति भयो भने त धन्यवाद दिनै पर्छ प्रभुलाई।
सिलगढी निकै जाडो छ क्या हौ, टोपी सोपी सबै पो छ त बहिनी।
पुरा चिसो छ दिदी, पुरा चिसो छ।
बिहानको होला है। पुरा।
चिसो छ।
सेलेस्टी, एकछिन पर्ख ल, हामी धन्यवादको प्रार्थना गरौँ ल प्रभुलाई।
रेकर्डिङ चाहिँ स्टप गरिदिनु।
यो रेकर्डिङ तपाईँले स्टप गर्नुपर्छ, तपाईँकोमा ट्रान्सफर भएछ।
कसरी अब मैले कहाँ
एकछिन।